यहाँले एउटा विशेष खुलासा नै गर्नुभएको थियो, पूर्वानुमान गर्नुभएको थियो नेपालमा भयङ्कर त्यो विद्रोह हुनसक्छ बङ्गलादेश श्रीलङ्कालाई उदाहरण दिएर, तर कहीँ कतै त्यो नहोस् भन्ने पनि यहाँको सदिच्छा थियो। अन्ततोगत जेनजी आन्दोलन भयो र आजको अवस्था सिर्जना भयो। र तपाईँले यसबिचमा फेरि अर्को पनि खुलासा गर्नुभएको थियो, यो विद्रोह क्रान्ति अर्थात् यो आन्दोलनको साइकल पुरा भएको छैन है जो भन्नुभएको थियो, त्यही साइकलको एउटा अंश थियो टेकु घटनामा आत्मदाहको परिणाम।
होइन, साइकलको अङ्ग होइन भन्छु म। के यो के भएको छ भनेपछि जुन हाम्रो आन्दोलन भयो या विद्रोह भनौँ हामीले जे भने तापनि यसको साइकल चाहिँ पुरा भएको छैन कि
अब साइकल कसरी, यो के हो, झिल्को हो?
होइन। तपाईँ भन्न सक्नु यस्तै कुनै झिल्कोले फेरि हामीलाई अर्को बाटोमा नलगिदियोस् कि।
यहाँले ट्युनिसियाको उदाहरण दिनुभयो नि,
यहाँ त के हो, तपाईँ एउटा प्रश्न कुरा बुझ्नुहोस्, मैले पहिलादेखि भन्दै आइरहेको छु, किनकि हाम्रो जुन संविधान हामीले जारी गऱ्यौँ नि, हामीले जारी गरेको संविधानमा हाम्रा छरछिमेकी लगायत विश्वका धेरै राष्ट्रले चित्त बुझेको छैन। संविधान हटो, यो संविधान चाहिँ रहिरहेको छ नि जुन, यसमा चाहिँ उनीहरूको असन्तुष्टि छ कि अहिले पनि। त्यो बाटो अहिले पनि खुला छ भन्छु म। अहिले पनि
संविधान संशोधन कार्यदल प्रधानमन्त्रीले गठन गरेका छन्, असीम शाहको संयोजकत्वमा।
गरेका छन् होला, तर बाहिरका कति जुन उनका विचार छन् या जुन उनले चाहेका कुरा छन् त्यसले त यसले पनि फुलफिल गर्छै गर्दैन कि। र मैले पहिला पनि भनेको थिएँ तपाईँको संविधान त लकिली रोकियो, त्यही बेला जानुपर्ने थियो संविधान होइन, रोकियो, कसरी रोकियो? अब त्यसमा सेनाको होला, त्यसमा राष्ट्रपतिको भूमिका होला, त्यसमा धेरैको भूमिका होला, आफ्नो ठाउँमा छ त्यो। तर के हो भनेपछि अहिले पनि त्यो संविधान रहिरहेको चाहिँ रुचाएका छैनन् कि। र अहिले पनि हामीहरू नेपाल हेरौँ, तपाईँको नेपाल भनेको अहिले पनि ट्रान्जिसनमा छ है। नेपाल अहिले तपाईँको पूर्ण रूपमा सुरक्षित छैन। मैले तपाईँको फेरि यो शान्ति सुरक्षा कुरा गरेको होइन, किनकि अहिले तपाईँ हामी जहाँ पनि डोल्न नेपाल त सुरक्षित छ, तर मैले भन्न खोजेको भनेपछि तपाईँको नेपाल सुरक्षित छैन कि अहिले पनि, नेपाल सुरक्षित छैन अहिले पनि। र जुन हाम्रो यो के भन्छ अहिले पनि ट्रान्जिसनमा छौँ हामीहरू, अहिले पनि हामीहरू सङ्क्रमणमा छौँ। अहिले नयाँ सरकार बने तापनि पूर्ण रूपमा हामीहरू सुरक्षित छैनौँ अहिले पनि भन्छु म। त्यसले गर्दाखेरि के हो
जस्तो अब हामीले यसै पनि विश्वासमा लिन सकिँदैन र बालेन्द्र शाह नेतृत्वको सरकार बन्नसँगै रवि लामिछाने र शिशिर भण्डारीको भारत भ्रमण, त्यहाँको सौहार्दपूर्ण भेटघाट, अन्तर्संवादका कुराहरू पनि बाहिरिए। नेपालको संविधानमा रहेको जो भारतलाई असन्तुष्टि भएको छ, कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको नक्सा नै संविधानमा राखिएको एउटा विषय, अर्को भनेको समाजवाद उन्मुख भनेर उसलाई असन्तुष्टि होला, त्यस्तै असन्तुष्टि अमेरिकालाई पनि होला। शब्द खासै फरक कुरा होइन। यो नक्साको कुरा पनि हामीले वार्ताबाटै समस्या समाधान गर्ने भनिसकेका छौँ। त्यसले खास तात्विक अर्थ के राख्छ र शब्दले? खास अर्थ त व्यवहारले होला नि, एकअर्कालाई बुझ्ने गर्ने व्यवहारले होला भन्ने तरिकाको कहीँ कतै त्यो विश्वासको वातावरणले पनि त्यसलाई टार्न सकिन्न।
होइन, त्यो मलाई पनि के लाग्थ्यो भनेपछि जुन हाम्रो परराष्ट्र मन्त्रीको जुन ठाउँ ठाउँमा छिमेकहरूमा विरोध भइरहेको, यो जुन भ्रमणहरू भइरहेको थियो नि, भारत जाँदाखेरि पनि त्यतिको पोजिटिभ नोटमा चाहिँ मिटिङहरू भएन भन्ने कुरा आयो। चिनका पनि आफ्ना असन्तुष्टिको कुराहरू, आफ्नो सुरक्षासँग जोडेको कुराहरू र इभन लगायत धेरै कुराहरूमा उनीहरू पनि त्यति कन्फिडेन्ट भएनन् भन्ने कुरा तपाईँ त्यो कति कुरा पछि मिडियाहरूमा पनि त्यो कुराहरू आइरहेछन् कि। यो सबभन्दा ठुलो समस्या के हो भनेपछि अहिलेको सरकार सञ्चालन गर्दाखेरि त्यो चाहिँ उहाँहरूले पनि स्वीकार गर्नुपर्छ, उहाँहरूले पनि स्वीकार गर्नुहुन्छ पनि, फेरि भनेको पनि देखिन्छ। राजनीतिक अनुभव छैन कोहीसँग पनि, मान्छे टेक्नोक्राट होलान्, मान्छे तपाईँको आधुनिक प्रविधिसँग जोडेका होलान्, विश्वका कुना कुना देखेका होलान्, तर राजनीतिक अनुभव छैन र तपाईँसँग सत्ता सञ्चालनको अनुभव छैन। कोही कोही त यङ यङ केटाहरू छ नि, अब मन्त्रीमण्डलकै तपाईँले एज हेऱ्यो भने हाम्रो मन्त्रीमण्डल त दुनियाँको सबभन्दा युवा मन्त्रीमण्डल हो, करिब करिब 30.8 हो नि त एज लिमिट हाम्रो हेर्ने हो भने, ग्रसमा हेर्ने हो भने 34.8 हो। मेच्योरिटी छैन। तपाईँसँग मेच्योरिटी नभएपछि नर्मली मान्छेहरूले के गर्छन् भनेपछि सल्लाहकार त मेच्योर सल्लाहकार राख्छन् कि। मेच्योर सल्लाहकार मैले भन्न खोजेको अर्थशास्त्र जानेका अर्थशास्त्री होइन, राजनीतिक जानेका राजनीतिक शास्त्री। जस्तै इक्जाम नामै लिने भनेपछि कृष्ण खनाल हुन् नि त। नेपालमा पोलिटिकल साइन्टिस्टको यदि नामै लिने भनेपछि कृष्ण खनालको म लिन्छु कि। त्यस्ता छन् नि, अरू पनि छन् नि त नेपालमा पोलिटिकल साइन्टिस्टहरू। तपाईँले पोलिटिकल साइन्टिस्टलाई सल्लाहकार राख्ने कि एउटा फिल्मको हिरोलाई सल्लाहकार राख्ने? इक्जाम्पल एउटा मैले तपाईँलाई दिएँ, हो मोडललाई राख्ने तपाईँले, हो मोडललाई राख्ने।
या मोडललाई डान्सर गायक
त्यस्तै परराष्ट्र पनि नेपालमा खर्राट खर्राट परराष्ट्र जानेका मान्छेहरू छन् होइन, त्यसलाई राख्ने कि। र समस्या के हुन्छ भनेपछि अहिलेका जति पनि प्रधानमन्त्रीको देख्छु म, मन्त्रीको देख्छु, आफ्नै उमेरका साथीभाइलाई नै दायाँ बायाँ राख्नु भएको छ कि। त्यसको इक्जाम्पल तपाईँले कहीँ जानै पर्दैन। अहिले जुन विश्वमा वितण्डा मचाएर छ नि अमेरिकन राष्ट्रपति, अमेरिकन राष्ट्रपतिको वरिपरिका सल्लाहकारदेखि लिएर मन्त्रीदेखि लिएर उनका दूतहरू हेर्नुहोस् त, जम्मै उनका साथी हुन् कि फेरि। र साथीमा समस्या के आउँछ भनेपछि तपाईँले जब साथीसँगै राख्नुहुन्छ नि, तिनले उटपटाङ सिकाउने हुन् तपाईँहरूलाई, सिरियसनेस पनि हुँदैन त्यहाँ कुराहरूमा होइन, र के हुन्छ मेच्योरिटी पनि हुँदैन कि। जस्तै मैले भोलिको दिनमा मन्त्री हुँ, मैले दुई तिनजना साथीहरूलाई मैले सल्लाहकार राखौँ, उनले पनि मलाई सिरियसली लिनन्, मैले पनि उनलाई सिरियसली लिन्न कि, किनकि तपाईँले के गर्नै पर्दैन। व्हाइट हाउसमा ट्रम्प कुर्सीमा बसेका वरिपरि ती मन्त्रीहरू सल्लाहकारसँग घेरिए र बिचबिचमा देखिन्छन् नि त, ट्रम्पले बोलेका देखिन्छ नि, के के सही गर्छन् बोल्छन्। तपाईँले के गर्नै पर्दैन, चार पाँचवटा तपाईँले युट्युबमा गएर उनका ती गरेका गफहरू कुराहरू सुन्नुहोस् त, उटपटाङ कुराहरू हुन्छन् क्या त्यहाँ। र अहिलेको सबभन्दा ठुलो सरकार के
यो सरकारको आइडल अमेरिकी राष्ट्रपति ट्रम्प नै हो भन्न सकिन्छ त?
होइन, यो उटपटाङ मैले के भन्नु, तपाईँ साथी भाइ किनकि अहिले ट्रम्पका वरिपरि जति पनि जम्मै अरबपतिहरू व्यापारीहरू हुन्, तिनीहरू उसका साथीहरू हुन्, कोही उनका कम्पनीसँग जोडेका मान्छेहरू होलान्, कोहीले सँगै काम गरेका मान्छेहरू होलान्, जम्मै साथीहरू हुन्। चाहे वो विटकफ भन्ने हुन् अहिले हाम्रो यो मिडल इस्ट लगायतका उसको विशेष दूत भन्ने होला, या हाम्रो के भन्छ दिल्लीका राजदूतै होलान् होइन, यी जम्मै साथीहरू हुन् कि उनका। सिरियसनेस हुँदैन उनीहरू, अनुभव पनि हुँदैन। कोही व्यापारी छन्, कोही IT company चलाएर बसेका छन्, कोहीलाई पोलिटिकल सल्लाहकार बनाइदिएछ, कोहीलाई के बनाइदिएको छ, सिरियसनेस हुँदैन। र सिरियसनेसको तपाईँ कुरा गर्नुहुन्छ भनेपछि तपाईँले भाषण सुन्नुहोस्, उटपटाक भाषण गर्छन्। रोनाल्ड रिगनको तपाईँ सुन्नुहोस् त कि युट्युबमा उनका छ्याप छ्याप्ती छन् कि उनले जोकहरू सुनाउँछन्, उनका धेरै यस्तो भाषणमा जोक हुन्छ कि उनको जोकहरू हुन्छ होइन। उनी भनेका तपाईँका हलिउडका बिग रेडका हिरो हुन्, तर ए ग्रेड होइन बी ग्रेडका हिरो हुन् तिनी त, बी ग्रेडका हिरो होइन।
ए ग्रेड पनि होइन,
सलमान खान पनि होइनन् क्या तिनी, सलमान खान वैद्य पनि होइन, बी ग्रेडका हिरो हुन् तिनी। तर अमेरिकन इतिहासमा हेर्नु भने सफल राष्ट्रपति हुन्, जसले कि अमेरिकालाई बलियो पनि बनाए, जसले आर्थिक रूपमा पनि समृद्ध पनि बनाए। तिनको के हो कारण के थियो भनेपछि उनी हेड हन्टिङ गर्थे कि उनी आफू काम नगर्ने, हेड हन्टिङ गर्ने, राम्रो मान्छेलाई हेड हन्टिङ भने मान्छे खोज्ने कि, जुन महेन्द्र सरकारले गर्थे नि, महेन्द्र सरकार सफल भएको पनि तपाईँको विज्ञापन निकालेर मान्छे भर्ना गर्थे नि त्यसले मान्छे खोज्थे।
हेड हन्डी भनेको।
कुनै मान्छे जेलमा छ कि त्यो मान्छे राम्रो छ भनेपछि उसलाई माफी दिएर आफू लिएर आउने, अमेरिका गएर खोजे लिएर आउने, कलकत्ता गएर खोजे लिएर आउने, दुनियाँ जस्तै खोजे लिएर आएको छ नि मान्छे उनले, कोही दार्जिलिङबाट खोजे लिएर हेड हन्टिङ गर्थ्यो उनले। रोनाल्ड रिगनले हेड हन्टिङ गर्थे कि, हेड हन्टिङ गरेर उनका जति पनि सल्लाहकार थिए ती सल्लाहकारले गर्दा उनी सफल पनि भए होइन। र के भन्थ्यो उनको टाइममा भनेपछि जुन हाउसमा जब जवाब दिन बोलाइन्छ नि त, उनको सुत्ने ठाउँ हाउस हुन्थ्यो भन्थ्यो क्या। त्यो अमेरिकाको त्यो संसद छ नि, संसद भनेको रोनाल्ड रिगनको सुत्ने ठाउँ भन्थ्यो कि त्यो बेला, ऊ गएर मजाले फफा सुत्ने त्यहाँ होइन। र उसको सल्लाहकारको उसमा तपाईँ हेर्नुहोस् त हेड हन्टिङ कसरी गर्थ्यो। मलाई याद छ एउटा दिनेश डिसुजा भन्ने उसको एजुकेसन सम्बन्धी सल्लाहकार थियो कि, त्यो त इन्डियन केटा हो कि, अमेरिकामा एजुकेसन पढ्न गएको मान्छे, उसले आर्टिकल लेख्दो रहेछ, आर्टिकल पढ्दो रहेछ नि रोनाल्ड रिगनले। एउटा आर्टिकल पढेँ, अर्को आर्टिकल पढेँ, यो मान्छे त राम्रै होला जस्तो लाग्यो, त्योपछि बोलाएँ, गफ गरेँ, मान्छे उनलाई लजिकल लाग्यो, सल्लाहकार हुन्छ भने अब कलेज पढ्नलाई विद्यार्थी हुन्छ भने बनाइदियो त्यसलाई सल्लाहकार, राम्रो सल्लाह दियो उसले। तरिका त्यो हो कि रोनाल्ड रिगन र मैले तपाईँको ट्रम्पको, हाम्रो यहाँ के भएको छ, ट्रम्प जस्ता वरिपरि सल्लाहकार राखेका छन्, कोही केही छन्, कोही केही छन्, अनुभव छैन, केही छैन, उनले राम्रो गर्दैनन् कि, उनले राम्रो गर्दैन यिनीहरूले।
अब सर, यो सरकारले सल्लाहकार त राख्यो तर राज्यका अङ्ग निकाय संयन्त्रहरूलाई चाहिँ निकममा बनायो, उनीहरूलाई बिजनेस समेत दिएन। यसर्थ यो अनावश्यक राज्यको खर्च एकातर्फ, संसारभरिको अभ्यास अन्तर्गत नेपालको कान्छो संविधान पनि जो मानिन्छ, यसर्थ कैयौँ देशहरूको उदाहरण, त्यहाँका सफलता असफलताका चाहिँ पक्ष पाटाहरूलाई केलाएर जो अङ्गहरू बनाइएको थियो होला, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सर्वोच्च अदालत, महान्यायाधिवक्ताको कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र, सम्पत्ति शुद्धिकरण विभाग, जो जति छन् नि राज्यका अङ्गहरू, भ्रष्टाचार, अनियमितता, अपराध, प्रहरी छ, प्रहरीभित्र पनि विभिन्न युनिटहरू छन्, तर तिनीहरूलाई पाखा लगाएर आफ्ना व्यक्तिहरू भर्ती गर्ने गरिकनको समितिहरू, जेमा पनि समिति, यसमा पनि समिति, त्यसमा पनि समिति, अनि सबै आफ्ना चिनजान नातागोता इष्टमित्र साथीभाइ सबैलाई जाहिर खुवाउने माध्यम बनायो यो सरकारले। एका थरीले त्यो आरोप लगाइरहेका छन् भने अर्का थरीले होइन, समिति बिना त कहाँ हुन्छ, राज्यका निकायहरू निकममा छन्, भ्रष्ट छन्, यसर्थ यिनीहरूले गर्न सक्दैनन्, राम्रो गर्नको लागि यो सरकारले यो समितिहरू गठन गरे हो, आयोगहरू भन्ने पनि छ। तपाईँ चाहिँ कसरी लिनुहुन्छ?
फेरि एउटा कुरा तपाईँले के बुझ्नु भनेपछि ऐन नियमले संविधानले फेरि यस्ता समितिहरू सरकारले एडहक बेसिस बनाउँछ त्यसलाई चिन्दैन कि, फेरि त्यसलाई चिन्दैन फेरि त्यसले। किनकि अहिले तपाईँले कुरा गर्न खोज्नै भएको तपाईँको यो सम्पत्ति छानबिन आयोगको पनि होला होइन, किनकि राजाको टाइममा पनि सम्पत्ति छानबिन शाही आयोग बनाएको थियो नि सम्पत्ति छानबिनको लागि, यो अहिलेको संसद भवनमै त थियो। हामीले पनि बुझाएको सम्पत्ति भन्नुहोस् त, हामीले पनि बुझाएको कति सम्पत्ति बुझाउने भन्नुहोस् त, रिटायर भएको 10-11 वर्ष भइसक्यो, अहिले फेरि बुझाएर छ हामीहरू।
फेरि समस्या के हुन्छ भने तपाईँले गरेका आम्दानी, तपाईँले कमाएका, तपाईँसँग डकुमेन्ट छैन, सरकारको पनि त्यो दायित्व हो नि त्यो रेकर्ड राखिदिने त, सरकारसँग पनि छैन कि त्यो डकुमेन्टहरू, कहिलेसम्म तपाईँ माग्नुहुन्छ? एकतिर त्यो भयो। र त्यो बेला पनि खारेज गर्ने काम के हो भनेपछि यो ऐन संविधानले चिन्दैन, त्यसलाई चिन्दैन नि त। त्यसको जिम्मेवारी लिएर बसेको तपाईँको अख्तियार के भन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ नि त, त्यसलाई जिम्मा लिएर बसेका सरकारको निकायहरू पनि छन्। अब प्रहरीलाई ऐन नियमले संविधानले पनि के अधिकार दिएको छ नि त, प्यारलली तपाईँले अर्को अधिकार के अर्को यस्तै सबै कुनै विङहरू बनाउँछ त्यसले चाहिँ फङ्सन गर्दैन कि। र प्रश्न चिन्ह आउने भनेको पनि, र अहिले त अदालतले रोक पनि लगाएको छ। मलाई के लाग्छ भनेपछि जहाँसम्म लाग्छ जुन शाही आयोगसँग, जब शाही आयोगको बेलामा त राजा त संविधानभन्दा माथि थिए, विशेष अधिकार प्रयोग धारा 27 छ नि त, विशेष अधिकार प्रयोग गरेको थिए। त्यो अधिकार भनेको तपाईँको संविधानभन्दा बाहिर गएर पनि अधिकार प्रयोग गर्न पाउने अधिकार थियो उनको त, असीमित अधिकार थियो, लिमिटेड थिएन उनको अधिकार।
असीमित अधिकार थियो।
त्यस्तो अवस्थामा गठन गरेको शाही आयोग त खारेज भयो भने त्यो शाही आयोग खारेज गर्नुपर्ने लजिकल थियो कि सरकारले ऐन नियम संविधानले एउटा निकायलाई चिनेको छ भनेपछि प्यारलली त्यस्तो निकाय त तपाईँले बनाउनु पाउनुहुन्न नि त। र जनतामा आक्रोश पनि आउँछ। यसले आक्रोश हुने कारण के भनेपछि हामीले चिन्ने भनेको त अख्तियारलाई हो कि, अख्तियारलाई चिन्छौँ हामीहरू होइन, अख्तियारलाई चिन्छौँ। फेरि ऐन नियमले एउटा लिमिटेसन पनि दिएको छ, त्यो लिमिटभन्दा पछि गएर तपाईँ अनुसन्धान गर्न पाउनुहुन्न, किनकि योभन्दा पहिला पनि प्रहरीका आइजिपी लगायतलाई रिटायर भयो कति वर्षपछि मुद्दा पनि चलाएको थियो नि त, सर्वोच्चले खारिज गरिदियो मुद्दा। किन खारिज गरिदियो भने 5 वर्षभन्दा पछि उनलाई त प्रहरीको कर्मचारी रूपले त चिन्दैन नि त ऐन नियमले, खारिज भएका छन्। मोतीलाल बोहरा लगायतका जति पनि मुद्दाहरू खारिज भएका छन् नि, त्यो पदावधिले गर्दा खारिज भएका हुन् क्या त्यो। त्यसले गर्दाखेरि के हो भनेपछि यस्ता कुराहरूलाई अब नियुक्तिको कुरा गर्नुहुन्छ भनेपछि कुनै संविधान आयोगहरू होला, टियुहरूमा होला, कुनै नियुक्ति फेरि राम्रो पनि छन् है। मान्छेले भन्छ नि सेनाको जनरल लिएर आए, अब मेडिकल कोरमा काम गरेका, किनकि अहिले हामीहरू इक्जाम्पल हेर्ने भनेपछि सर्भिसको हिसाबले हेर्ने भनेपछि सबभन्दा राम्रो सर्भिस भएको त मिलिट्री हस्पिटलमा छ कि। यदि मिलिट्री हस्पिटलको मान्छे यो के भन्छ मेडिकल यो फिल्डमा सरकारले लिएर आउँछ भनेपछि उनले त राम्रो सेवा दिन्छन्। एउटा त्यो। अर्को राजीव सुब्बा हेर्नुहोस्, राजीव सुब्बा भनेको नेपाल प्रहरीको सञ्चार क्षेत्रका सञ्चारको जुन विभाग छ त्यसका प्रमुख हुन् तिनी। एउटा उनीसँग अनुभव त्यो छ। अर्को अनुभव उनीसँग के छ, ब्युरोक्रेटिक अनुभव पनि छ उनीसँग। अर्को अनुभव के छ भनेपछि अमेरिकामा पिएचडी गरेका छन् लामो समय बसेर, अन्तर्राष्ट्रिय अनुभव पनि छ उनीसँग। ती राम्रो मान्छे लिएर आयो। अब किशोरजङ थापा, उहाँलाई म पहिला चिन्थेन, राम्रो मान्छे भन्ने थाहा थियो होइन, तर जब एउटै प्लेटफर्ममा सँगै काम गर्न थालेपछि मैले एउटा राम्रो अधिकारी रूपमा मैले हेरेँ कि जो ब्राइट छन्, जो ट्रबल सुटर छन् लगायतको अब लिएर गयो। तर अस्ति एकजना मलाई टियुको प्रोफेसरले मलाई प्रश्न चिन्ह गर्नुभयो कि, किनकि उहाँ त पिएचडी हुनुहुन्न, फेरि उहाँ फेरि प्रोफेसर पनि होइन। त्यहाँ के रहेछ भनेपछि यो प्रोफेसर लगायतको पिएचडीको साइटेसन लगायतको उसको लागि चाहिँ सर्टन डिग्रीहरू हुनुपर्छ भन्ने कुरामा उहाँले चाहिँ प्रश्न चिन्ह खडा गर्नुभयो कि। उहाँको अब ती कुराहरूमा के प्रश्न होला, तर के हो भनेपछि उहाँको कम्पिटिसन प्रश्न चिन्ह छैन। जुन तपाईँले भन्नुभयो नि अब आफ्नो मान्छेलाई जागिर खुवाउनलाई तपाईँ के भन्छ समिति समिति बनाउनु, त्यो समितिले काम गर्दैन कि, फेरि आक्रोश मात्रै ल्याउँछ कि, त्यसले आक्रोश ल्याउँछ कि।
सर, यो सरकारले कहीँ कतै नदी किनारामा बसेका अव्यवस्थित सुकुम्बासीहरू माथि कहीँ कतै बाढी आएर दुर्घटना पनि हुन सक्थ्यो, यसर्थ हामी व्यवस्थापन गर्नलाई यो काम गरिरहेका छौँ भनेर भटाभट सबै बस्तीहरू भत्काइयो। भत्काइएका व्यक्तिहरूलाई लगेर विभिन्न ठाउँमा आश्रय दिएर राखियो। यद्यपि त्यहाँ अमानवीय व्यवहार भयो, पत्रकारहरूलाई प्रवेश गर्न रोक लगाइयो, त्यहाँभित्र दयनीय अवस्था छ भन्ने सम्मका प्रश्नहरू पनि उठेका थिए। तथापि तिनीहरूको ती सुकुम्बासीहरूको हिजो भत्काउँदा नै केही कतै कयौँ सम्पत्तिहरू नष्ट भए। बचेको सम्पत्ति जहाँ होल्डिङ सेन्टर भनिएकोमा सरकारले लगेर राख्यो, त्यहाँ पनि खोलाकै छेउमा लगेर राखिएको रहेछ, बाढी पसेर उनीहरूको हविगत भएको छ। अनि प्रश्न उठाउन गएका केही युवाहरूलाई प्रहरीले अहिले थुनेको रहेछ, एकदमै निर्घात कुटपिट गरेर अस्पतालमा केही त भर्ना भएको समेत खबर आएको छ। यसलाई एका थरीले भन्छन् यो सङ्क्रमण काल हो, राम्रो नियतले काम गर्दाखेरि कहीँ कतै यस्ता दृश्यहरू देखिन्छन्, यो सामान्य हो। अर्का थरीले भन्छन् कानुन कार्यान्वयन गर्ने र राम्रो गर्छु भन्ने बहानामा यस तहको निरङ्कुशता, यस तहको अमानवीय हरकत भन्ने पनि प्रश्न छ। तपाईँ चाहिँ कसरी लिनुहुन्छ?
होइन, सबभन्दा पहिला त के हो भने सरकारको गल्ती छ, सुरुदेखि नै सबैले भनिरहेछन् कि कुनै पनि तपाईँले काम गर्दै हुनुहुन्छ भने त्यसको त योजना त हुनु पऱ्यो नि, त्यसबारे अध्ययन त हुनु पऱ्यो नि, होइन। अब पहिला सुकुम्बासीबारे कुरा गरौँ। नेपालमा सुकुम्बासी या हामीहरू उतातिर 7 नम्बर भन्छ नि, यो पर्ती जग्गाहरू भन्छ नि, सरकारकै जग्गा, त्यसलाई क्लासिफाई सबभन्दा पहिला गर्न जरुरी छ कि नत्र यदि सुकुम्बासीलाई जग्गा बाँडेर सक्ने भएको भए हरेक साल नम्बर किन बढिरहेछ भन्नुहोस् त? नम्बर त घट्दै जानुपर्ने हो नि। अब दुनियाँमा कुन देश छ भन्नुहोस् त सरकारी सम्पत्ति बाँडेको बाँडे गइरहेछ कि यो जग्गा दिएर सुकुम्बासीको नाममा बाँडेको बाँडे गइरहेछ। अब यो व्यवस्थापन गर्न किन जरुरी छ भने चाहिँ मेरो अरू ठाउँमा त मेरो कैलालीकै म तपाईँलाई इक्जाम्पल दिन्छु। कैलालीको माल अड्डा पहिला भजनीमा हो, भजनी भनेको मेरो मूल घर हो कि भजनी हो होइन। भजनीको 7 साल राणाकालदेखि नै भजनी बजार आजको डेटसम्म तपाईँ त्यहाँ घर बनेका छन्, बिल्डिङहरू छन्, सरकारी भवनहरू छन् त्यहाँ, त्यो पर्तीमा छ त्यो। त्यसलाई त तपाईँ कुनै न कुनै रूपमा 3-3 पुस्ता भइसक्यो मान्छेहरू त्यहाँ बस्यो, त्यसलाई त कन्भर्ट गर्नु पऱ्यो नि त। एउटा समस्या त्यो छ। त्यस्तै हेर्ने भने तपाईँको चौमाला बजार त्यही छ, राजापुर बजार त्यही छ, यी जम्मै फेरि तपाईँको ऐतिहासिक बजारहरू हुन् तिनीहरू।
ऐतिहासिक इतिहास बोकेका बजारहरू,
अब तपाईँको कटासे बजारको त तपाईँले नाम पनि सुन्नुभएको होला, हाम्रो उहाँले किताब पनि लेख्नु भएको थियो, कर्णाली ब्लुज भन्ने किताब पनि लेख्नु भएको छ नि त।
राजापुर पनि त्यसमा चर्चा छ,
हो, राजापुरको चर्चा छ। राजापुर भनेको अलि इन्डियाको छेउमा भयो, कटासे भनेको राजमार्गको छेउमा भयो। यी पुराना बजारहरू हुन् कि जुन कि कति यो राजापुर दुई चारवटा बजार त तपाईँको उसँग जोडिन्छन्, यो तपाईँको ताक्लाको तिब्बतसँग व्यापारसँग जोडेको व्यापार उहरू हुन् कि यो अहिलेको होइन, राणाकालीन ऐतिहासिक बजार हुन् हो।
त्यो ऐतिहासिक त्यो सम्बन्ध जोडिन्छ।
एकतिर त्यो छ, अर्कोतिर के थियो भनेपछि अहिले पो यो पैसाको भ्याल्यु कम भयो। पहिला पैसा 2 रुपियाँ 4 रुपियाँ जोगाउनको लागि पनि यदि तपाईँले सरकारी जग्गामा खेती गर्दै हुनुहुन्छ भनेपछि त्यो कन्भर्ट गर्ने तपाईँले व्यवस्था हुँदा हुँदा पनि व्यक्तिले किन कन्भर्ट गर्थेनन् भनेपछि चलिरहेको छ यसरी। बाउले पनि गरेका थिए, बाजेले पनि गरेका थिए, म पनि किन गइरहेको छु। यदि कर हो, कर तिर्ने डरले उनले कन्भर्ट गरेनन् होइन।
नगद कर तिर्ने मान्छेसँग पैसा हुँदैन थियो,
त्यसले गर्दा के छ भनेपछि थरी थरीका मान्छेहरू छन् कि सबभन्दा पहिला यसको बारेमा अध्ययन गर्नुपर्ने थियो,
सरकारी सार्वजनिक जग्गाको पनि वर्गीकरण गर्नु पर्थ्यो।
हो यो गर्नु पर्थ्यो। कति कुरा के छ भनेपछि तपाईँले इमिडिएट दिएर पनि तपाईँ व्यवस्थापन गर्न सक्नुहुन्थ्यो। अब तपाईँले यहाँको कुरा गर्नुभयो, यहाँको हाई दबाब के छ भनेपछि खालि हामीले के सोच्यौँ भने जुन थापाथलीमा देख्यो नि त्यहाँको सुकुम्बासी BMW वाला पनि देख्यौँ हामीहरूले, त्यहाँ सुकुम्बासी तपाईँको बिजनेस कम्प्लेक्स भएका पनि देख्यौँ हामीहरूले, त्यहाँ तपाईँको 3-3 4-4 तले घर भएका पनि सुकुम्बासी देख्यौँ हामीहरूले। र होइन माफिया
कोही त माफिया पनि रहेछन्, 10वटा घडेरी कब्जा गरेर राख्ने अनिखेर मोलमोलाई गरेर बेच्ने पनि रहेछन्।
बेच्ने पनि हो।
अब कोही तपाईँको चाहिँ वास्तविक सुकुम्बासी उनीहरूको संसारमा कहीँ कतै विकल्प नभएको
हो, यसमै म यसमै आउन खोजेको कि अब हामीले के सोच्यौँ भने जम्मै सुकुम्बासी भनेको यो जम्मै के भन्छ बिवाइडीवाला हुन् भन्ने सोच्यौँ हामीहरूले, बिवाइडी गाडी देखेको थियो नि त्यही सोच्यौँ। तर हामीले के बुझेन भनेपछि त्यो सङ्ख्या फेरि सानो छ कि जुन अहिले हाई तोबा भइरहेछ, जसमाथि अहिले चर्चा भइरहेछ, त्यो सङ्ख्या सानो थियो। अहिले हाई तोबा र समस्या आउने कारण के हो भने जस्तै थापाथलीमा 2 पुस्तादेखि बसेका थिए, ती बच्चा कहाँ पढ्थे? त्यही थापाथली वरिपरि कै स्कुलमा पढ्थे या त्यहीँ पढ्थे।
या ती सुकुम्बासी बस्तीमै भएको विद्यालयमा पनि पढ्ने रहेछन्।
र त्यहाँ भएका मान्छेहरू कि थापाथली वरिपरि या तपाईँको यो न बागमती पारी गएर सानो सानो काम गर्थे। यदि व्यापार गरेका थिए भनेपछि तपाईँको त्यहीँ वरिपरि व्यापार गरेका थिए। अब तपाईँले एकैचोटि अपरुट गरेर कहाँ लगिदिनु भयो भने चाहिँ भक्तपुर लगिदिनु भयो, राधे राधेमा लगिदिनु भयो। तपाईँले एकैचोटि अपरुट गरेर लगिदिनु भयो कहाँ भनेपछि तपाईँले चोभारतिर लगिदिनु भयो, किर्तिपुर लगिदिनु भयो।
किर्तिपुर
अब त्यो हुनसाथ के हुन्छ भनेपछि एउटा उसको जुन एउटा तपाईँको उसको डाइनामिक्स थियो नि त्यो तपाईँले भत्काइदिनु भयो कि भत्काइदिनु भयो तपाईँले कि त्यो भत्काउँदाखेरिको अहिले समस्या हो।
एउटा सामाजिक संरचना भनौँ,
सरकारले त्यो हल कसरी गर्ने त्यो पनि थाहा छैन, या त्यसलाई व्यवस्थापन कसरी गर्ने अध्ययन गरेर अगाडि बढेको भए सजिलो हुन्थ्यो भनाइ त्यही हो कि यो सबैले एउटै बास्केटमा हामीहरू हालिदिन थाल्यो कि त्यहाँ। र जुन तपाईँले यो
खोलाबाट बचाउन भनेर लगो, खोलामा लगेर डुबाइदियो।
खोला अर्को खोलामा त्यो राधे राधे पनि खोलामा छ, किनकि त्यो भत्काउँदाखेरि त्यो बेला पनि त राधे राधे किन नभत्काउने भन्ने कुरा म भत्काउने भनेर म अहिले पनि भन्दैन कि भनेको होइन, त्यो बेला कुरा आएको त्यसै ठाउँमा लगेर तपाईँले जो जागिदिनु भएको छ फेरि होइन।
हेर्नुहोस् त,
यो के हो भनेपछि तपाईँले कुनै काम गर्दै हुनुहुन्छ भनेपछि अध्ययन गरौँ न, तपाईँले डिटेल अध्ययन गर्नु पनि जरुरी, कुनै कुरामा डिटेल जानु पर्ला लामो समयपछि होइन, तर कुनै कुरा तपाईँले सर्ट अध्ययन पनि त गर्न सक्नुहुन्छ नि। अब यी कुरा फेरि तपाईँको धेरै लामो अध्ययन गर्न जरुरी पनि थिएन होइन। यो अध्ययनको कमजोरी हुँदाखेरि के भयो अहिले समस्या आइपऱ्यो फेरि। यो
यो सरकारको असफलता हो कि शिक्षाको चरण हो यो?
होइन, असफलता हो यो, असफलता हो यो। किनकि डे वानदेखि सबले भनिरहेको थिए बिना अध्ययन चाहिँ नगरौँ भनिरहेको थिए कि यो असफलता हो यो सरकारको, यो शिक्षा यो
भनेपछि यो सरकारसँग कुनै पोलिसी छैन, लहरमा चलिरहेको छ, अयोग्यताको चरम शिखर चुमिसक्यो यसले। नेपालको इतिहासमा पहिलो यस्तो खालको सरकार, 2/3 बहुमत प्राप्त, तर इतिहासकै सबैभन्दा कलङ्कले थिचिएको, त्यो आरोप लाउन सकिन्छ?
होइन त्यो चाहिँ होइन, त्यो चाहिँ म लाउँदैन, किनकि के गर्न चाहिँ खोजिरहेछन्। अब के हुन्छ भनेपछि धेरै नेपालीलाई 100 दिनले तपाईँ 100 दिनमै तपाईँले 5 वर्षको उपलब्धि चाहिँ खोज्नु पनि हुँदैन कि। एकतिर त्यो छ, अर्कोतिर के छ भनेपछि जुन अघि हामीले कुरा गऱ्यौँ मेच्योरिटीको अभाव पनि देखिरहेको छ यिनीहरूमा होइन। र बिचबिचमा उहाँहरूको जुन बोल्ने शैलीहरू छ त्यो बोल्ने शैली पनि जनतालाई मन परिरहेको छैन।
र एक चिज तपाईँले बुझ्नुहोस् है, बन्द कोठामा बसेर सरकार चल्दैन है। एउटा कुरो त्यो प्रश्न हो, तपाईँ एउटा बन्द कोठामा बसेर सरकार चल्दैन। अर्को के हो भने तपाईँको ट्विटर या सोसियल मिडियाको तपाईँको सोसियल मिडियाले सरकार चल्दैन है। किनकि अहिले म हेर्छु के भन्छ, कुनै गोप्य काममा जाने, कुनै बुझ्न जाने, क्यामेरा बोकेर सँगै लिएर जाने, त्यो गोप्यता हुन्छ क्या भन्नुहोस् त। यो सोसियल मिडियाको भरमा सरकार चल्दैन, यो कुरा चाहिँ प्रश्न बुझौँ।
हुन त फेरि यो पनि सिक्ने चरण पनि होला। हिजो आजभन्दा 10-15 वर्ष अगाडि ज्ञानेन्द्र शाही यसै गरी हिँड्थे, यसै गरी कन्टेन्ट क्रिएट गर्थे, त्यसैलाई सामाजिक सञ्जालमा पोस्ट गराउँथे र त्यसैबाट उनले सेलिब्रेटीको रूप धारण गरे। सुरुवाती समय तिनका शब्द चयन प्रस्तुति यति निम्छरो थिए, उनले सिक्दै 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 आएर यो अवस्थामा आइपुगे। भनिरहँदाखेरि सामाजिक सञ्जालबाट उदाएका व्यक्ति पनि यस्तो खालको हुँदो रहेछ भने यिनीहरूलाई पनि अवसर दिउँ न भन्ने पनि छ।
होइन, एउटा कुरा के हुन्छ, उनी सत्तामा उनको कुरा जुन ज्ञानेन्द्र शाहको कुरा गर्नुभयो, अहिले कुरा गर्नुभयो, इन्टायरली फरक छ कि। अहिले कुरा भनेको तपाईँ हामीसँग जोडेको कुरा हो, ज्ञानेन्द्र शाह हामीसँग जोडेका थिएनन् कि। यी भनेका त सत्ता सञ्चालकहरू हुन्, उनले बनाएका निर्णय, उनले गरेका काम कारवाही, त्यसको डाइरेक्ट असर कसलाई पर्छ भनेपछि तपाईँ हामीलाई पर्छ, राज्यलाई पर्छ। र उनले गरेका काम कारवाहीलाई हाम्रो छिमेकले पनि हेरिरहेको छ नि त, त्यसले तपाईँको कूटनीतिदेखि लिएर दुनियाँमा त्यसले असर गर्छ कि। त्यसले गर्दा यो के हो, सोसियल मिडियामा रमाएर यो तपाईँको जुन मेच्योरिटीको हामीले कुरा गऱ्यौँ नि, यो साँच्चै नै जरुरी छ कि। यसको मतलब होइन कि कति हुन्छ नि, मलाई पनि सल्लाहकार बनाइदियो हुन्थ्यो, हामीहरू त्यो होइन, फेरि हामीहरू त्यो होइन, हामीलाई सल्लाहकार पनि चाहिन्न, न कुनै समितिमा बस्नु छ। हामीले देखेको कुरा चाहिँ प्रश्न बोल्ने कारण त्यो हो। अब लेखी पनि रहेको छु, अब जस्तै भोलि आज भोलि यो हप्ता मेरो अर्को लेख पनि आउँछ होला होइन। लेख्ने बोल्ने कारण के हो भनेपछि कहीँ गलत भइरहेछ है,
सर, यी तमाम घटनाक्रमहरूलाई प्रहरी प्रधान कार्यालयले कसरी हेरेको होला? यो त व्यावसायिक सङ्गठन हो नि प्रहरी, तर अव्यावसायिक राजनीतिज्ञहरूले सञ्चालन गरेको राज्यको एउटा कारिन्दा भएर सञ्चालित हुनु पर्दाको यदि त्यसो हो भने के महसुस गरेको होला?
होइन, पीडा हुन्छ, कन्फ्युजन प्रहरी यो पनि। अब तपाईँले बाहिरतिर उनीहरूले फर्मली नबोले तापनि एउटा के हुन्छ भनेपछि प्रहरी ऐन नियमले नीतिले गाइडेड गर्ने प्रहरीहरू हुन् होइन। र के हुन थाल्छ भनेपछि प्रहरीलाई तपाईँ तमासाको विषय बनाउने कि प्रहरीलाई प्रोफेसनल तरिकाले अगाडि बढाउने। अहिलेको गृहमन्त्रीको पहिलो काम त के हो भनेपछि यसरी गएर तपाईँको पूर्वका जिल्ला जिल्लामा घुम्नुभन्दा पनि प्रहरी हेड यो केन्द्रमा समस्या छ कि प्रहरीको सबभन्दा पहिलो समस्या के छ भनेपछि प्रहरीले ऐन संशोधन गर्न खोजेको जमाना भइसक्यो। अहिले गर्ने त ऐन संशोधनले हो गर्नुपर्ने हो नि, कसैको ध्यानै छैन, ध्यान छैन।
त्यसतर्फ प्रधानमन्त्री गृहमन्त्रीको वास्ता छैन।
र अस्ति भर्खर मात्रै गएको हप्ता तपाईँले सर्वोच्च अदालत गर्यो के एउटा डाइरेक्टिभ दिएको सरकारलाई हेर्नु भएको छ तपाईँले? सर्वोच्च अदालतले एउटा डाइरेक्टिभ दिएको छ, अबदेखिका अपराध अनुसन्धानमा प्रविधि प्रयोग गर्नु, अन्तर्वार्ता लिँदाखेरि पनि रेकर्ड गर्नु लगायत धेरै कुराहरू बोलेको छ उसले। अपराध अनुसन्धान गर्नु बयानदेखि लिएर अपराध अनुसन्धानको पालोमा योमा सर्वोच्च अदालतले राम्रो डाइरेक्टिभ दिएको छ कि त्यो डाइरेक्टिभ राम्रो छ, त्यो नहोस् भनेर हो।
बयान लिँदाखेरि पनि भोलि विरोधाभास नहोस्, प्रश्न नउठोस्,
अब त्यसको लागि त साधन चाहियो, त्यसको लागि त स्रोत चाहियो, त्यो खै त त्यसको लागि कुरा गरेको सबै चाहियो, सबै चाहियो।
मानव संसाधन त्यो योग्य क्षमतावान हुनु पर्यो।
अहिले प्रहरीलाई समस्या त्यो छ, साधनको समस्या छ, स्रोतको समस्या छ, र यो तालि तपाईँको बजेट पनि घटेर बजेट आएको छ, च्यालेन्जेसहरू बढ्दै गइरहेछन्। त्यो जम्मै समस्या भनेको तपाईँको अहिले केन्द्रमा बसेर संसदमा भिडेर यो अर्थ मन्त्रालयसँग भिडेर रिसोर्सहरू कहाँबाट लिएर आउने, यो विदेश मित्र राष्ट्रहरू छन् उसँग कोअर्डिनेट गरेर हो कि यो हो कि अहिलेको उसमा। त्यसले गर्दाखेरि के हो भनेपछि अब प्रहरी अधिकारीहरूसँग मेरो कुराहरू भइ पनि रहेको छ, कन्फ्युज छन् सबै।
यो कहीँ कतै जस्तो सरकार त्यस्तै आइजिपी भन्ने पनि छ, तपाईँको आवाज त्यस्तो छ?
होइन, अहिले मात्रै होइन, यो जहिले पनि त्यही हो कि। किनकि तपाईँ एउटा
होइन, ठ्याक्कै एउटै लेभलका भइदिए, गृहमन्त्री र आइजिपीको ट्युनिङ मिलिरहेको छ।
म त्यो भन्दैन, तपाईँ के हुन्छ भनेपछि आफू पछि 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 लागेर उटपटाङ काममा सहयोग नगरेपछि यिनीहरू आइजिपी पनि फाल्दा रहेछ नि त। त्यसको इक्जाम्पल त अच्युत कृष्ण खरेल होइन भन्नुहोस् त। अच्युत कृष्ण खरेल आइजिपी हुँदाखेरि कता कता ट्र्याकभन्दा बाहिर जान थाले, इन्स्टिट्युसनल प्राय कुराहरूलाई चाहिँ प्राथमिकता दिन थाले, 36 जना फालिदिएको होइन। अच्युत कृष्ण फालेपछि होइन तपाईँको एयरपोर्टलाई वामदेव गौतमले ठेक्कामा दिएको हो कि होइन भन्नुहोस् त? त्यो पछि ठेक्कामा दिएको नि एयरपोर्टलाई। त्यसले गर्दाखेरि के छ भनेपछि ऐन नियमले के अधिकार दिएको छ, तर गृहमन्त्री र गृह मन्त्रालयलाई त्योभन्दा माथि राखिदिएको छ कि इन्स्टिट्युसनले गरेका जुन तपाईँको जुन निर्णयहरू छन्, इन्स्टिट्युसनले गरेका जुन इन्स्टिट्युसनका लागि राम्रा कामहरू छन्, चाहेर पनि त्यो अगाडि बढ्न नसक्ने के कारण के भनेपछि भिटो लगाइन्छन् गृहमन्त्रीले। त्यसको इक्जाम्पल अब टाढो त कुरै छोडिदियो, दुईवटा इक्जाम्पल म एउटा इक्जाम्पल जहिले पनि दिन्छु। हेम गुरुङ आइजिपी हुँदाखेरि इन्सपेक्टर सर्व गर्दाखेरि तपाईँको पुलिसको 6 महिना बजेट रोकिदिएको छ भन्नुहोस् त, एउटा इक्जाम्पल थियो।
कानुन अनुसारको अधिकार प्रयोग गर्दाखेरि
एसपीसम्मको अधिकार प्रयोग गर्ने छ, उसले इन्सपेक्टरको सर्व गरे, बजेट रोकिदियो पुलिसको। त्योसम्म यति पापी रहेछ यिनीहरू भन्नुहोस् त। र अर्को इक्जाम्पल तपाईँले दियो, बसन्त कुँवर आइजिपी थिए, आइजिपीबाट रिटायर हुनुभन्दा पहिला उनले दुईजना इन्सपेक्टर सर्व गरे। अर्को के भन्छ आइजिपी आउनुभयो, पहिलो काम के, अर्को आइजिपी चेन्ज हुन साथ गृह मन्त्रालयले दुइटै सर्व खारेज गरिदियो भन्नुहोस् त।
शेरबहादुर प्रधानमन्त्री थिएन त्यो बेला?
होइन, यो केपी ओली प्रधानमन्त्री थिए।
हो, केपी ओली हो,
मैले केपी ओलीलाई दोष दिएको होइन, मैले गृहमन्त्रीलाई दोष दिएको हो। किनकि अब अर्को आइजिपी आए, एउटा
बादल गृहमन्त्री हो,
होइन, यो उनी थिए जस को थिए गृहमन्त्री, मलाई रमेश लेखक थिए, को थिए, बसन्त कुँवर टाइप गरेपछि आइहाल्छ त्यो, हेर्नु होला तपाईँ।
रमेश लेखक।
उनले रिटायर हुनुभन्दा 15-20 दिन पहिला दुईजना इन्सपेक्टर सर्व गरेको थिए, खारेज गरिदियो दुइटै कि
त्यो कसरी खारेज? कानुन अनुसार गरेको कामलाई गैर कानुनी ढङ्गले कसरी खारेज हुन्छ?
हो। होइन होइन, यो भिटो अधिकार छ गृहलाई, अधिकार छ गृहलाई, अधिकार। तपाईँ यो के छ भनेपछि ऐन नियम, प्रहरी ऐन नियम या देशमा हुने ऐन नियम त के हो भनेपछि जनतालाई ध्यानमा दिई, जनता, किनकि प्रहरी भनेको जनताको लागि काम गर्ने हो नि त। एउटा त के भनेपछि प्रहरीलाई कस्तो बनाउँदै हुनुहुन्छ र प्रहरीलाई काम गर्न सजिलो हुन्छ त्यो किसिमको ऐन नियम हुनु पर्यो, र जनताले सेवा पाउने गरी त्यस्तो ऐन नियम हुनु पर्यो। तर यहाँ के छ भने तपाईँको अधिकार चाहिँ फेरि नेताहरूले आफ्नो किसिमले ऐन नियम बनाउन थाले, प्रहरीले चाहेको ऐन होइन कि नेताले चाहेको ऐन बनाउँदाखेरि समस्या हो कि यो।
अझ भन्नु सत्ता सञ्चालकलाई सहज हुने खालको।
सत्ता सञ्चालकलाई सहयोग हुने, आफू बलियो हुने ऐन, प्रहरी बलियो हुने ऐन होइन कि जनताले सेवा पाउने होइन कि यो के भन्छ नेताहरू बलियो हुने ऐन बनाउँदाखेरि समस्या हो यो।
अनि हामी सधैँ समाजको हरेक व्यक्तिले आलोचना गरिरहेका हुन्छौँ, न्यायालय भ्रष्ट भयो, प्रहरी भ्रष्ट भयो, सेना संवैधानिक उन्मुक्तिमा भित्रभित्र भ्रष्टाचार गरिरहेको छ, सरकार, नेता, सांसद सबै अयोग्य, भ्रष्टाचार, नालायक भए भन्छौँ हामी। तर यी सबै कर्मचारीलाई पनि भ्रष्ट देख्छौँ र कहीँ कतै प्रश्न पनि उठ्ने गरेको छ। फेरि सांसद बनाउने तपाईँ हामी नै, मन्त्री बनाउने तपाईँ हामी नै, प्रधानमन्त्री बनाउने तपाईँ हामी नै, अनि हामीले नै पत्याएर चुनेर पठाएका व्यक्तिहरूले कानुन बनाउँछन्। अनि त्यो अदालतमा, प्रहरीमा, सेनामा, कर्मचारीमा या राजनीतिमा जाने फेरि तपाईँ हाम्रै बिचबाट हो।
फेरि यो समस्या
अनि हामी पठाउँछौँ त्यस्तालाई भनेपछि हामी सिकाइरहेका छौँ त्यो भनेमा त न्यायाधीश त समाजकै एउटा अवयव, एउटा अङ्ग होला नि त। प्रहरी पनि त हरेक जवान समाजबाटै जाने होला नि, सेना, कर्मचारी, मन्त्री, नेता सबै यही समाजकै अङ्ग होइन, यीबाटै जाने होइन।
फेरि एउटा कुरा सबै बुझ्नुहोस् है, यहाँ कर्मचारीको अनुहारदेखि नै सबै भ्रष्ट, न्यायाधीशको अनुहारदेखि सबै भ्रष्ट, निजामतीको अनुहारदेखि सबै भ्रष्ट, सबै भ्रष्ट छैनन् है, एउटा कुरा बुझाउनु होइन, त्यो कुरामा पछि आउँला।
भ्रष्ट छ भने हामी पनि भ्रष्ट छौँ नि त।
समाज, किनकि समाजको बाई प्रडक्ट तपाईँले भन्न खोज्नुभएको होला, समाज भ्रष्ट छ भनेपछि समाजसँग जोडेका हरेक अङ्गमा काहीँ न काहीँ करप्सन हुन्छ कि। त्यो भन्नेमा तपाईँको जति पनि हाम्रो सरकारी तन्त्र छ भ्रष्ट छ भने म कहिले पनि किन मान्नेहरू छैन भनेपछि त्यही कर्मचारी तन्त्रमा काम गरेर आएको म, किनकि हामीले अदालत पनि देखेका छौँ, हामीले सेना पनि देखेका छौँ, हामी तपाईँको निजामतीसँग काम गरेका छौँ। भ्रष्ट समस्या कहाँ आइदिन्छ भनेपछि नेता पनि त्यही हो, फेरि नेता पनि सबै भ्रष्ट छैन नि। त्यो तपाईँलाई इक्जाम्पलै दिन्छु, नामै तोकेर इक्जाम्पल दिउँ होला तपाईँलाई म केही के
त्यसो त सर्वसाधारण जनता पनि गाउँमा जाने एउटा कार्यक्रममा ती खाइदिन्छ पैसा।
होइन। समस्या के हो भने तपाईँको कर्मचारी तन्त्रमा लगायतका जति पनि कुरा गर्नुहुन्छ 8, 5-7% हुन् कि बदमास भ्रष्ट ती हुन्, चाहे त्यो राजनीतिज्ञ होलान् या तपाईँको कर्मचारी होलान् या तपाईँको जहाँ होलान्, 2, 4, 5% छन् कि त्यो भ्रष्ट। तर समस्या के हुन्छ भनेपछि अब हामीले किनकि सत्ता चलाउने सरकार चलाउने त राजनीतिज्ञ हुन्, ती भ्रष्ट र बदमासले नै तपाईँको के हुन्छ भनेपछि प्राथमिकता पाउँछन् र उनले छान्ने भनेको पनि त्यही 2, 4, 5%बाट त्यही बदमासहरूलाई छान्ने लिएर जाने हुन् कि राम्रो। किनकि हाम्रो मैले तपाईँले ब्युरोक्रेसीमा 100 वर्ल्ड क्लासका मान्छे छन्। अब तपाईँ भन्नुहोस् त, सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुभयो, मलाई त के लाग्छ भने अहिले पिएचडी पनि गर्दै हुनुहुन्छ, म होइन सुरेन्द्र पाण्डे एमालेको अर्थशास्त्री राम्रा राम्रा अर्थशास्त्री भन्दा मलाई के लाग्छ भने अर्थशास्त्र उहाँले बुझ्नुहुन्छ कि। एमालेमा कहाँ छ उहाँको अवस्था भन्नुहोस् त, अहिले के छ अवस्था उहाँको भन्नुहोस् त, टिचर कहाँ पुऱ्याइदिएछ उनलाई भन्नुहोस् त। मैले एउटा इक्जाम्पल दिएँ, त्यस्तै तपाईँको कङ्ग्रेसमा पनि छन् राम्रो मान्छेहरू छन् नि, कङ्ग्रेसमा पनि राम्रो मान्छेहरू छन्, एमाले पनि राम्रो छन्, माओवादीमा पनि राम्रो मान्छे छन्, ती जम्मै दबाएका छन्। अब ब्युरोक्रेसीमा पनि प्रहरीमा पनि राम्रो मान्छेहरू छन्, राम्रो राम्रो मान्छेहरू छन्। तपाईँले राजीव सुब्बा अहिले आउनुभयो, मैले तपाईँलाई भनेँ नि राम्रो टेक्नोक्राट हुन् कि तिनीहरू, राम्रो एकदमै राम्रो टेक्नोक्राट हुन् तिनी, तारिफै गरेर पनि पुग्दैन कि उनलाई गर्न।
सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, एकदम ठिक छ।
आराम हुन्छ?
पूर्व डिआइजी यहाँहरूले शान्ति सुरक्षा कानुन कार्यान्वयनका क्षेत्रमा नजिकबाट चाहिँ हेर्नुभएको छ, राज्य प्रणालीलाई, राजनीतिलाई, प्रशासनलाई। संसारभरिका देशहरूमा शान्ति मिसनका दौरान यहाँहरूको कैयौँ देशहरूको भ्रमणको अनुभव छ। ती देशहरूमा भएका कानुन कार्यान्वयनका घटनाक्रमहरूलाई पनि नजिकबाट निहाल्ने अवसर पाउनुभएको छ। अहिले पछिल्लो समय राज्यका निकायहरूको परिचालन, लोकतन्त्र र प्रधानमन्त्रीको कार्यशैली लगायतका विषयमा प्रश्नहरू उठेका छन्। कहीँ कतै भने कहीँ कतै समर्थनका आवाजहरू पनि सुनिने गरेको छ। पछिल्लो समय अदालतले प्रधानमन्त्रीको एउटा ठुलो योजना भनिएको अर्थात् उसको राजनीतिक मुद्दा बनेको विषय रोक लागेको अवस्था छ। जुन त्यो छानबिन आयोग भन्ने सन्दर्भ छ, यसमा पनि हामी विषय प्रवेश गर्नेछौँ। सबैभन्दा पहिले जुन एकजना युवाले आत्महत्या गरे, युवाहरूको सरकार बन्दाखेरि त उत्साह बढ्नुपर्ने थियो, तर किन निराशा बढ्यो? यहाँबाट विषय प्रवेश गरौँ न।
होइन, सबभन्दा पहिला त के हो भने तपाईँको एउटा कुरा हामीले बुझ्नुपर्छ। अब तिनवटा घटना भए, तिनवटा घटनालाई फेरि एउटै खाल्टोमा हालेर त्यसलाई राजनीतिक मसाला पनि बनाउनु हुँदैन कि। अब अरू अब एकजना इन्जिनियरले गरे, एकजना यहाँ रोगले गर्दा थलेका थिए भन्ने कुराहरू आइरहेछ, कुनै घरेलु कारण होला। अब सबभन्दा सबले बुझेको इस्यु त के हो भनेपछि जुन यो टोटल ड्राइभ गर्ने एकजना चालक थियो नि त, के नेपाली, गणेश नेपाली के भन्ने, उनको इस्यु आइरहेछ कि। उनको इस्युमा त कस्तो देखियो भनेपछि जुन यातायात व्यवस्थापन गर्ने सिलसिलामा जुन नगर प्रहरीले जुन जरिवाना अहिलेसम्म थाहा छैन, यो त छानबिनले बाहिर ल्याउला कुरा होइन, त्यसले गर्दा चाहिँ उनी अलिकति विक्षिप्त भएर त्यही कारणले आगो लगायो भन्ने कुरा आयो होइन। त्यसले गर्दा सबैको भनाइ के भनेपछि जरिवाना गरेर मात्रै सबै ठिक हुँदैन कि। हामीले तपाईँले सजाय गर्दैमा, मान्छेलाई मृत्युदण्ड दिँदैमा, कडा कानुन बनाउँदैमा त्यसले ठिक गर्ने भएको भए विश्वका धेरै देशहरू छन् जहाँ कि तपाईँको कडाभन्दा कडा सजाय छ तपाईँ, तर अपराध रोकेको छैन। एउटा कुरा त्यो। र अर्को कुरा हामीले पहिलादेखि उठाउँदै, अहिले मात्रै होइन पहिलादेखि उठाउँदै आएको कुरा हो यो, पुलिसमा, इभन पुलिसमा हुँदाखेरि पनि उठाउँदै आएको विषय हो। हरेक निकायका आफ्ना जिम्मेवारी छन् र त्यसमा चाहिँ एउटा डिमार्केसन चाहिँ हुनुपर्छ भनेर मलाई लाग्छ प्रहरीमा अहिले पनि डिबेट होला। हामीहरू प्रहरीमा हुँदाखेरि पनि डिबेट थियो र रिटायर भएपछि मेरो लेखहरूमा चाहिँ ती कुराहरू र हरेक ठाउँ बोलिरहेको छु कि मैले कुराहरू बोलिरहेको छौँ, हामीहरू बोलिरहेको छौँ। डिमार्केसन चाहिन्छ कि। तर समस्या के छ भनेपछि पपुलर हुनको नाममा या तपाईँको आफू कतिलाई त ऐन कानुन पनि थाहा छैन, एउटै ठाउँमा आएर एउटै काम जुन गर्ने हाम्रो बानी छ, त्यसले एउटा समस्या एउटै काम
एउटै ठाउँमा एउटै काम भनेको नगर प्रहरी र ट्राफिक प्रहरीको कुरा के के हो?
हो नगर प्रहरी र ट्राफिक प्रहरीको। किनकि एउटा के हुन्छ भनेपछि ट्राफिक नियन्त्रणको अधिकार भनेको तपाईँले हेऱ्यो भने त्यो सवारी तथा यातायात व्यवस्था ऐन 2049 हो कि। 2049ले पनि पुलिसलाई अधिकार दिएको छैन नि, यो जरिवाना दण्ड गर्ने लगायत धेरै अधिकार पुलिसलाई दिएको छैन कि। त्यो के हो भनेपछि यातायात व्यवस्था विभागले आफ्नो अधिकार चाहिँ ट्राफिक प्रहरीलाई प्रत्यायोजन गर्छ कि। व्हिल लक लाउने भनेको तपाईँको त्यो पनि एक किसिमको दण्ड जरिवाना हो नि त। 1000 रुपियाँ व्हिल लक लगाएर तपाईँ 1000 रुपियाँ लिनुहुन्छ भनेपछि त्यो दायित्व कसको भनेपछि ट्राफिकको मात्रै दायित्व हो, त्यो ट्राफिकले मात्रै जरिवाना गर्न पाउँछ। इभन तपाईँको अरू जुन त्यो रातो टोपी लगाएका जुन पुलिसहरू छन् नि, जुन लाइनमा हुन्छन्, जिल्लामा हुन्छन् या हेडक्वार्टरका होलान् या प्रदेशका होलान्, उनले पनि त्यो अधिकार प्रयोग गर्न पाउँदैन कि। त्यो तोकेर दिए हुन्छ, ऐनले त्यो भनेको छ कि। अब यहाँ के भयो, यातायातले पनि के भन्छ
भनेपछि सङ्घीय कानुनले भन्यो ट्राफिक प्रहरीलाई उसले आफ्नो अधिकार प्रत्यायोजन गर्यो भनिसके पछाडि नगर प्रहरीलाई त्यो अधिकार प्राप्त गर्ने हैसियत छैन।
छैन, त्यो पुलिसलाई समेत छैन। मैले भनेको तपाईँको सङ्घीय प्रहरीलाई पनि छैन या अरूलाई पनि छैन त्यो अधिकार प्रयोग गर्ने, किनकि ऐनमै त्यो व्यवस्था के गरेको छ त्यहाँ अधिकार। मैले एउटा इक्जाम्पल तपाईँलाई दिएँ। र अर्को कुरा के हो भने तपाईँले हेर्नुभएको होला बिचबिचमा, किनकि अब शान्ति सुरक्षाको लागि अहिले त देखिन्न, बिचमा तपाईँको जुन बाटोमा पुलिसले बाटो ढुकेर बसेर लाइसेन्स हेर्ने, गाडी तलासी गर्ने गर्छ नि, एपिएफले पनि आफ्ना गर्थ्यो, उसको काम होइन नि यो त। जम्मै एउटै बास्केटमा आएर तपाईँ एउटै काम गर्ने जुन छ नि, त्यसले गर्दा एउटा समस्या के हुन्छ भनेपछि पुलिसलाई थाहा छ जनतासँग गर्ने व्यवहार, एपिएफलाई थाहा छ नि जनतासँग गर्ने व्यवहार। र अहिलेको प्रधानमन्त्री नगर मेयर ऊ हुँदाखेरि त्यो बेला पनि हामीले प्रश्न चिन्ह के उठाएको थियो भनेपछि दुई दुईचोटि नगर प्रहरीले लाठीचार्ज गरेको छ कि। एउटा त मलाई याद छ, राम्रो याद छ, तपाईँ सिभिल मलमा एउटा लाठीचार्ज गरेको छ, सिभिल मलमा लाठीचार्ज गरेको छ नगर प्रहरीले, यो महानगर काठमाडौँ महानगरको प्रहरीले त्योभन्दा पहिला पनि लाठीचार्ज गरेको छ।
केमा? सिभिल मलमा।
तपाईँले ऐनदेखि बाहिर गएर काम गर्दै हुनुहुन्छ भनेपछि त्यो बेला नियन्त्रण नगर्दाखेरि समस्या हो कि यहाँसम्म आइपुग्यो कि। अहिले त डिबेट त्यही भइरहेछ।
हिजो यिनै बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि इतिहासमै नयाँ उदाहरण प्रस्तुत गरे। नगर प्रहरी पनि नेपाल प्रहरी जत्तिकै शक्तिशाली र ती अधिकारहरू प्रयोग गर्नलाई सक्षम छ, अधिकार प्राप्त छ भन्ने जो भाष्य सिर्जना गरे र प्रहरीकै हैसियतमा परिचालन गरिएको थियो। कैयौँ मुठभेडहरू भए, झडप भए, नगर प्रहरी र सङ्घीय प्रहरी बिचका मुठभेडका दृश्यहरू त हामीले गौशालामा पनि देखेका थियौँ, होइन? त्यो एउटा रमिताको दृश्य पनि थियो। मैले एउटा उदाहरण मात्रै पेश गरेँ। हिजो यिनै प्रधानमन्त्री बालेन्द्र शाह हिजो काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदाखेरि जसरी परिचालन गरे, उनले परिचालन गरेको तीव्र गतिको जुन अवस्था थियो त्योभन्दा अहिले घटेको अवस्थाका रूपमा मानिन्छ। अहिलेको नगर प्रहरी घटेको अवस्थामा पनि यो हविगत सिर्जना भयो टेकुमा। अहिले तिनै प्रहरीलाई कारवाही गरेर बालेन्द्र शाह सरकारले फेरि नागरिकहरूको चाहिँ एउटा विश्वास जित्ने प्रयास गरेको कतै विरोधाभास कतै सचिएको जस्तो, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, विरोधाभासको कुरै छैन। मैले तपाईँलाई क्लियरली के भने भनेपछि ऐनले एउटा निकायलाई अधिकार दिएको छ भनेपछि अर्को निकायले पनि त्यही अधिकार कसरी प्रयोग गर्ने, सबभन्दा मैले डेमार्केसन चाहिन्छ भने त्यही हो कि।
भनेपछि बालेन्द्र शाह हिजो मेयर हुँदाखेरि जसरी परिचालन गरे, आज प्रधानमन्त्री भइसके पछाडि त्यो गलत थियो भनेर फेरि पुष्टि गरे, होइन?
गलत होइन, पुष्टि गरेन कि हामीले त नगर प्रहरीबाट भएका काम कार्य गरेर पहिलादेखि प्रश्न चिन्ह उठाइरहेको छौँ कि यदि तपाईँले त्यही बेला नियन्त्रण गरिदिएको भए यहाँसम्म अवस्था आइपुग्ने थिएन भन्नुहोस् त, यहाँसम्म अवस्था आइपुग्ने थिएन नि। मैले तपाईँलाई एपिएफको इक्जाम्पल दिएँ, एपिएफको पनि कुन दिन यस्तै समस्या आउँछ हेर्नुहोस् है। एउटा के हुन्छ, एउटै ठाउँमा दुईवटा निकायले आएर एउटै किसिमको काम गर्न थालेपछि जनता पनि कन्फ्युज हुन्छ कि, र जनता पनि आक्रोश आउँछ, जनता पनि आक्रोशित हुन्छ। अहिले आक्रोशित जुन बाटोमा देख्यो आक्रोश, त्यो पनि एउटा कारण हो कि।
बालेन प्रधानमन्त्री भएपछि
त्यसोमा तपाईँलाई यसमा इक्जाम्पल दिन्छु कि, किनकि एपिएफले इन्टेल भन्ने बनाएको छ। एपिएफको दायित्व के भन्नुहोस् त, आर्म पुलिसको दायित्व के हो भनेपछि तपाईँको एउटा बोर्डर सेक्युरिटी, बोर्डर सीमा सुरक्षा हो।
संविधानले त तोकेको थियो,
अर्को भनेको के हो भनेपछि तपाईँको भन्सार र राजस्वको सहायक निकाय हो कि। तर अपराध नियन्त्रणको सिलसिलामा मैले के देखेँ भनेपछि तपाईँको घरमा गएर खानतलासी गरेर सामान बरामद गरेका पनि घटना, त्यो त उसको दायित्व होइन कि, उसको दायित्व होइन, अधिकारै होइन, दायित्व पनि होइन, अधिकार पनि होइन यो।
दायित्व भन्दा अधिकारै होइन कि दायित्व होइन?
र यहाँ पनि सिम्पली के आयो भनेपछि नेपाल प्रहरीलाई पनि नभएको जुन अधिकार र दायित्वको जुन कुरा गर्छौँ, त्यो जिम्मेवारी र दायित्व पनि जुन सरेर जुन ट्राफिकमा आएको छ, नगर प्रहरीले कसरी प्रयोग गर्ने? किनकि अहिले पनि तपाईँले नियन्त्रण गर्नुहुन्न होला भनेपछि अहिले पो यत्रो समस्या भएको छ, यो समस्या बढ्दै जान्छ कि। लाठीचार्ज गर्ने तपाईँको नेपाल प्रहरीलाई सबैलाई लाठीचार्ज गर्ने अधिकार छैन नि त। लाठीचार्ज गर्दाखेरि पनि तपाईँको विभिन्न ऐनहरू छन् कि ऐनले दिएको अधिकार हो त्यो, स्थानीय प्रशासन ऐनले दिएको छ, स्थानीय प्रशासन ऐनले दिएको अधिकार प्रयोग गर्दाखेरि लाठीचार्ज गर्ने हो। हेडक्वार्टरको पुलिस त बाटोमा हिँड्दा लाठी बजाउँदै त हिँड्दैन नि त, लाठी के भन्छ महानगरका प्रहरी, महानगर जुन छ नि रानी पोखरीको, उसका उता लाठी बजाउँदै त हिँड्दैन उनीहरू। किनकि के हुन्छ भनेपछि ऐन नियमले त्यो क्षेत्राधिकार भएका प्रहरीलाई त्यो ऐन नियम अनुसार यो गरिन्छ। अहिले पनि के हो भनेपछि यो पहिलादेखि भन्दै आएको डेमोर्केसन चाहिँ कोर्नै पर्छ कि।
त्यसो भए बालेन्द्र शाहले सुरुवात गरे नगर प्रहरीलाई त्यो शक्तिको दुरुपयोग गरेर मैदानमा खटाउनको लागि, उनैबाट सिको गर्दै अहिले देशभरिका स्थानीय तहहरूले नगर प्रहरीलाई बालेनकै शैलीमा परिचालन गर्ने जो प्रतिस्पर्धा चल्यो त्यसको उपज भनौँ या जेसुकै भनौँ टेकु घटना देखियो। अब यसलाई रोक्ने भनिसके पछाडि अब फेरि द्वन्द्व सिर्जना हुने भयो नि त स्थानीय तह र सङ्घीय सरकार बिच।
फेरि यो द्वन्द्व हो। एउटा के हुन्छ नगर
अब हिजो यिनै बालेन्द्र शाहले यो ट्रेन स्थापना गरे मेयर हुँदाखेरि, आज प्रधानमन्त्री हुँदाखेरि आफैले स्थापना सञ्चालन सुरुवात गरेको ट्रेन उनलाई अब घाँडो हुने अवस्था, अब यो द्वन्द्व सिर्जना हुँदैन
घाट होइन, द्वन्द्व हुन्छ नि त। एउटा के हुन्छ भनेपछि तपाईँले मान्नुहोस् या नमान्नुहोस्, त्यो बेला पनि हामीले भन्थ्यौँ जुन काठमाडौँ महानगर प्रहरी चाहिँ एकदमै अराजक अवस्थामा हामीले देखेको नगर प्रहरी हो कि, अराजक थियो नगर प्रहरी हो त्यो कार्यकालमा।
बालेन कार्यकालमा कि यो कार्यकालमा?
अहिले त्यति अराजक छैन। अहिले त के हो भनेपछि अहिले प्रश्न चिन्ह भनेको तपाईँको अधिकार प्रयोगको कुरा हो कि, जुन अधिकार उसले प्रयोग गर्न पाउँदैन त्यो अधिकार प्रयोग गर्यो। चाहे तपाईँको यातायात उनीहरूले नगर प्रहरीमा कुनै व्यवस्था गरेका छन् भनेपछि त्योलाई ट्राफिक व्यवस्थासँग तपाईँले जोड्नै सक्नुहुन्न कि त्यो, किनकि प्रहरीलाई त व्यक्ति समात्ने, गाडी रोक्ने, तलासी लिने विभिन्न ऐनले अधिकार दिएको छ। अधिकार दिए तापनि जुन यातायात व्यवस्था ऐनले दिएको अधिकार छ उसले त्यो प्रत्यायोजनका आधारमा उसले प्रयोग गर्छ कि, यो नबुझाइ गर्दाखेरि हो। र जुन तपाईँले भन्नुभयो योभन्दा पहिला पनि हामीले तमासा देखेको होइन भन्नुहोस् त, त्यो बेला त के भन्छ जग हँसाइ भएको होइन, कुनै वडाध्यक्षलाई भित्तामा उभ्याएर सलामी दिइरहेछन् होइन, कुनैलाई टेबलमा राखेर, कुनैलाई कुर्सीमा राखेर, कुनैलाई टुलमा राखेर। एउटा के हुन्छ भनेपछि किनकि अब तपाईँले युनिफर्म लगाएर नगरमा नगर प्रहरीहरू नेपालभरि बनेका छन् होइन, बनेपछि एकरूपता त हुनु पऱ्यो नि त, जिम्मेवारीको एकरूपता हुनु पऱ्यो, काम कारवाहीको एकरूपता हुनु पऱ्यो, उनको काम गराइको एकरूपता हुनु पऱ्यो होइन। ठिक छ, स्थानीय निकाय स्वायत्त होला, आफ्नो ठाउँमा छ, तर एकरूपता त हुनु पऱ्यो नि। तपाईँ काठमाडौँमा बस्नुभयो, यहाँको नगर प्रहरीले तपाईँसँग गर्यो व्यवहार, भोलि तपाईँ धनगढी पनि त जान सक्नुहुन्छ नि त। धनगढीको नगर प्रहरीले फेरि अर्कै व्यवहार गर्न त तपाईँ त कन्फ्युज हुनुहुन्छ कि।
र इमिडिएटली तपाईँले विरोध गर्ने कारण के हो भनेपछि जब तपाईँले एकरूपता देख्नुहुन्न यो ऐन नियममा र व्यक्तिको व्यवहारमा, त्यहाँ द्वन्द्व भइहाल्छ कि फेरि। यो कुरा चाहिँ सरकारले बुझ्नुपर्छ।
हुन्छ, स्थानीय तहले प्राप्त गर्ने निश्चित केही अधिकारहरू र उसका अङ्गहरूको परिचालनको सन्दर्भमा चाहिँ एउटा निश्चित सङ्घीय कानुनले नै नियमन गर्नुपर्छ। जस्तो नगर प्रहरीलाई अधिकार दिनेदेखि लिएर स्थानीय तहको अधिकारका सन्दर्भमा त संविधानले नै प्रश्न पारेको छ।
होइन, म
नगर प्रहरी लगायतका केही विषयवस्तुमा चाहिँ
केही कुराहरूमा यो तपाईँ केही कुराहरूमा यो डुप्लिकेसन नहोस्, जनता चाहिँ आक्रोशित नहुन् र काम कारवाही तपाईँको अब यो कसरी गर्ने म भन्दैन कि म कानुनको विद्यार्थी पनि होइन। अब त हामी सुरक्षाको भयौँ होइन, सुरक्षाको भएकोले हाम्रो भनाइ के हो भने चाहिँ नेपालभरिका नगर प्रहरी एक किसिमले देख्नु न, तपाईँ टाढा जानै पर्दैन कि नगर प्रहरीको तपाईँ व्यवहार हेर्ने हो भनेपछि हाम्रो सीताराम हात्तीचुक त नामी एउटा प्रहरी हुन् कि, ट्राफिकमा त उनी एउटा इस्टाब्लिस्ड पुलिस अधिकारी हो होइन। ललितपुरको अहिले नगर प्रमुख भने सीताराम हात्तीचुक छ भने त कति मेच्योर छ। त्यहाँका नगर प्रहरी हेर्नुहोस्, त्यहाँका ट्राफिक व्यवस्थाहरू हेर्नुहोस् होइन, त्यहाँका पार्किङका व्यवस्थाहरू हेर्नुहोस्, ट्राफिक लेनहरू हेर्नुहोस्। काठमाडौँ महानगरले म अहिले पनि के भन्छु भनेपछि नगर प्रहरीले नगरलाई कसरी व्यवस्थापन गरिरहेको छ हात्तीचुकसँग गएर सिकाउनु त, के गर्नै पर्दैन। तपाईँ बागमती नाग्नुहोस्, अर्कै देख्नुहुन्छ तपाईँ त्यहाँ। मैले भनेको एकरूपता चाहिँ हुनुपर्छ कि यो एकरूपता तपाईँले गर्नु भएन भने चाहिँ मान्छे कन्फ्युज हुन्छ। कन्फ्युज हुन साथ के हुन्छ भनेपछि तपाईँलाई आक्रोश आउने कारण त्यही पनि हो। किनकि तपाईँ उसको हेर्नुहोस् न, यो जुन यो अरेन्ज रेभोल्युसन सुरु भएको त के भन्छ उहाँबाट हो नि त, यो के भन्छ ट्युनिसियाबाट हो नि त। त्यहाँ पनि एकजना इन्जिनियर फुटपाथमा पसल राखेको मान्छेको पटक पटक तपाईँको ठेला कब्जा गर्दाखेरि उसले जिउमा आगो लगाएर मर्दाखेरि कतिवटा देशको सत्ता गयो भन्नुहोस् त। तपाईँ भन्नै सक्नुहुन्न कि जनता कतिखेर आक्रोशित हुन्छ। त्यो त व्यवहारको कुरा हो नि त, व्यवहारको कुरा हो कि जब कन्फ्युज हुन्छ तपाईँ बुझ्न सक्नुहुन्न उसको अधिकार के हो, तपाईँको अधिकार के हो, आफ्नो अधिकार पनि थाहा हुनु पऱ्यो नि त। र मैले कति मिडियामा भनेको छु, नगर प्रहरीमा जुन यो फुटपाथमा व्यापारी के भन्छ उनीहरू आएर जुन व्यापार गर्छन् नि, यिनलाई व्यवस्थापन गर्न सिक्नु छ भनेपछि इन्डिया गएर सिक्नु न, किनकि हामी त इन्डियामा पढेको हो। इन्डियाका नगरमा, महानगरमा होइन या उपनगरमा इन्डियामा गएर हेर्नुहोस् त, नगरपालिकाले फिस थोरै पैसा लिन्छ र त्यहाँका ठेला गाडा उनीहरूले चाहिँ व्यवस्थापन गरेको छ कि टाइम तोकेको हुन्छ, कोही साँझ हुन्छ, कोही बिहान हुन्छन्, कोही दिउँसो कुनै ठाउँ छ दिउँसो। नगरपालिकालाई आम्दानी पनि भइरहेछ, ती व्यक्तिहरू पनि व्यवस्थित छन् त्यहाँ, सिक्नु पऱ्यो नि त्यहाँ त। अब ललितपुरमा गएर हेर्नुहोस्, ललितपुरमा ट्राफिक तपाईँको पार्किङ व्यवस्थापन गरेको छ, कस्तो राम्रो व्यवस्थापन छ त्यहाँ, त्यो त सिक्नु पऱ्यो नि त्यो त हामीहरूले त पाउँदैनन् ती मान्छेहरूले।
अब
समस्या तपाईँले कसलाई झेल्नुहुन्छ भनेपछि नेताहरूले छानेर लिएर गएका जुन बदमासहरू छन् नि, ती तपाईँको आँखा अगाडि पर्छन् कि।
सर यहाँले जस्तो भ्रष्ट 5-7% छन् भनिरहँदाखेरि फेरि कयौँ भ्रष्टाचारको त तपाईँ पनि साक्षी हुनुभएको होला मेरो अनुमान। जस्तो अदालतबाट हुने फैसला कार्यान्वयन गर्दाखेरि जुन दण्ड जरिवानाको सन्दर्भ हुन्छ, फरार अभियुक्त पक्रिएर जिम्मा लगाउनु पर्ने, त्यहाँ पनि प्रहरीले पक्रिएर लिएर जान्छ, अदालतका कर्मचारीहरूले त्यहाँ आफ्ना नाम त्यो कमिसन लिने सन्दर्भमा जबरजस्ती घुसाइदिन्छन्, त्यहाँ प्रहरी पीडित छ एउटा। अर्को प्रहरीको हाकिम त्यो काममा सहभागी नै हुँदैन, तर उसका मान्छे घुसाउनै पर्छ, हाकिमलाई त राख्नै पर्यो, उसले त्यो काम नगरेको भए पनि, त्यो काममा उसको योगदान नभए पनि। अर्को भनेको भन्सार तस्करीको सम्बन्धमा सुराकीको सन्दर्भमा पनि त्यही हुन्छ अरे, प्रहरीका हाकिमहरूले त्यो खटिएको जवानले पाउने अंश चाहिँ उनीहरूले मारिदिन्छन्, अर्थात् हाकिमले भनेअनुसारका व्यक्तिको चाहिँ मनोमानी नाम थप्नुपर्छ। एउटा सिधा आँखाले तपाईँहरूले भोगेको कुरा, यसलाई उदाहरण मान्ने हो भनेदेखि राज्यमा कति धेरै यो रोग होला?
उहिले समस्या छ कि, किनकि तपाईँले भन्नुभएको फैसला कार्यान्वयनको हकमा हामीले पटक पटक अदालतमा गएर पनि त्यो कुरा प्रश्न उठायौँ, तर कोही बोल्नेवाला छैनन्। यदि छ भने सुधार गर्नु पऱ्यो नि त। अब तपाईँले सुराकी लगाएको कुराहरू भयो, सुराकीको तपाईँले हेर्नुहुन्छ भनेपछि हामीले केही इक्जाम्पल चाहिँ भारतबाट पनि लिन सक्छौँ कि, भारतबाट पनि लिन सक्छौँ होइन। सुराकी हामीले अरू देशबाट पनि सिक्न सक्छौँ। सुराकी व्यवस्था गरौँ न हामीहरूले। त्यो हामीले के गर्दैछौँ भनेपछि न यताको छ न उताको छ। त्यो नहुँदाखेरि के छ भनेपछि व्यक्तिले मनोमानी गर्न थाल्छ। सुधार त गर्नु पऱ्यो नि त। जुन तपाईँले उठाएको कुराहरू केही जायज पनि छन्, तर जायज छ भन्दैमा म के भन्दैन मान्दैन भनेपछि तपाईँको अदालतमा सबै खराब छन्, म मान्दैन त्यो कुरा। किनकि हामीले सङ्गत गरेका छौँ, राम्रो मान्छेहरू छन्। अहिले पनि सर्वोच्चबाट भएका फैसलाहरू हेर्नुहोस् त, या तपाईँको विशेषबाट भएका फैसलाहरू हेर्नुहोस् त, अख्तियारले लिएर गएका मुद्दा फेल भएको छन् भन्दैमा ती खराब छन् भने म किन मान्नेवाला छैन भनेपछि तपाईँले ती तथ्य आधार पुष्टि गर्न सक्नु भएन कि। अब जस्तै एउटा पासपोर्ट काण्डको बारेमा त्यो बेलाको सरकारको पनि कमजोरी हो कि एउटा कस्तो बनाइदियो भनेपछि एउटा माहौल पासपोर्ट उसमा चाहिँ बदमासी भइरहेछ भन्ने, किनकि अहिले पो कुरा आयो। अहिले कुरा के आयो भनेपछि अख्तियारको उसमा गएर तीन तीनचोटि प्रेजेन्टेसन गरिसकेको रहेछ र सुधार गरेर राम्रो ठेक्का गरेको रहेछ। र अहिले अदालतमा जाँदाखेरि पनि जुन किसिमले हो हल्ला थियो त्यो किसिमले हो हल्ला पनि भएन र सरकारले जसले हो हल्ला गरेका थिए यसैलाई फेरि निरन्तरता पनि दिने अवस्था आयो। भनेपछि हाम्रो यहाँ के छ भनेपछि राजनीतिको लागि पनि आफ्नो स्वार्थको लागि पनि कुनै इस्युजहरूलाई तपाईँको यो फ्लोट गरिदिन्छन्। किनकि पञ्चायतकालमा त तपाईँहरू सानो हुन्थ्यो होला, रानीलाई एउटा भिलेनको रूपमा खडा गरिदिए, पम्पा भुसाल पम्पा भुसाल भनेर, पम्पा पम्पा भनेर, पम्पा देवी भनेर तपाईँ यस्तो हल्ला गरिदिए कि रानी भनेको भिलेन नै हुन् बनाइदिए कि।
पम्फा देवी
46 सालपछि के देख्यो भन्नुहोस् त, के पनि रहन्छ त? राजदरबारका त हामीले गद्दा देख्यौँ, उनी सुत्ने ठाउँ देख्यौँ, उनी खाने टेबल देख्यौँ हामीहरूले,
जेनजी आन्दोलनले के बनायो? सबै भ्रष्ट तस्कर अपराधी बनाएन?
होइन? सुन्नुहोस्, हो त्यो भयो होइन,
तर आज ती अपराधी थिए भने सबै जेलमा हुनुपर्ने, जान सकेनन्।
होइन सुन्नुहोस् न, त्यो पछि हो एउटा क्यारेक्टर खडा गरिन्छ कि समाज यो जो जसको स्वार्थ छ उसले क्यारेक्टर खडा गर्छन्। किनकि त्यो बेलाका एमाले माओवादी लगायत यी पार्टीहरू नि यिनले कसलाई खडा गरे? रानीलाई खडा गरे। हो उहाँका के थियो भनेपछि उहाँले गरेका काम कार्यको बारेमा केही काम कार्य व्यक्तिहरूलाई पनि राम्रा मान्छेहरूलाई पनि चित्त बुझेका थिएनन् होइन, तर त्यसलाई एकदमै फेब्रिकेट गरिदिए, पम्पा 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 गरे, अल्टिमेटली के पनि रहन्छ। र पछि फेजमा तपाईँले हेर्नुभयो भने बाबुराम भट्टराईको वाइफलाई पनि त्यसरी फ्रेम गरिए, एसियाको सबभन्दा भ्रष्ट हामी बनाएँ नि त, मलाई लाग्दैन त्यसो हुनुहुन्छ उहाँ, होइन?
के अरे उनको नाम हिसिलाइमा
हिजो हामीलाई पनि त्यही गरे। र पछिल्लो फेजमा के भइदियो भनेपछि पम्फा अर्को को बनाइदियो भनेपछि आरजु देउपालाई पम्फा बनाइदिए भन्नुहोस् त। उनको समस्या पनि के हो भनेपछि हाम्रो पोलिटिकल नेताहरूले पनि जम्मै आफ्ना भाइ भतिजालाई वरिपरि राख्ने, त्यो भाइ भतिजालाई वरिपरि राखेपछि के हुन्छ, तपाईँले डिफेन्ड गर्दैन उनीहरू, मौका परेर भागिहाल्छन्। शेरबहादुर देउवाजीको एकजना भतिजा होइन जसलाई कि मुख्यमन्त्री बनाउनको लागि दौडिरहेको थिए, जब आगो लाग्न थालेपछि सबभन्दा पहिला प्रकाश देउपा होइन भाग्यो, अमेरिका भाग्यो, अहिले त फर्केको छ त्यो मान्छे भन्नुहोस् त, काम लाग्दो रहेछ यिनीहरू। त्यो बेलाको पिआर टिम तपाईँको राम्रो भइदिएको भए, तपाईँका छेउछाउ सल्लाहकार राम्रो भइदिएको भए, जस्तै पासपोर्ट त मलाई पनि के लाग्थ्यो भने चाहिँ भयङ्कर भ्रष्टाचार भन्ने कुराहरू लागिरहेको थियो। अहिले आएर बुझ्दाखेरि त रहन्छ ती कुराहरू, यो त राम्रै रहेछ, यो त
भएको भए त हतकडी लागिसक्थ्यो त कान्यमा जोडिएकाहरूलाई।
लागिसक्थ्यो नि त। जम्मै साधारण तारिकमा ऊ भएका छन्, सबभन्दा ठुलो भिलेन बनाएका जुन डिजी हुनुहुन्छ के पनि देखेन उहाँको, उहाँ पनि एउटा सामान्य उसमा बाहिर छोडेको रहेछ, भोलिको दिन के छ मुद्दा जितेर आउनुहुन्छ पक्का छ।
त्यसो भएदेखि तपाईँको राजनीतिक स्वार्थद्वारा प्रेरित झुटो विषयलाई पनि यसरी उछालिँदो रहेछ एक।
होइन हो,
अर्को भनेको कहीँ कतै लेनदेनमा पो मुद्दा मिलाइन्छ कि भन्ने दुई, किनभने हिजो त्यत्रो आरोप लगाएर त्यही आरोपको जगमा सत्तामा पुगेको व्यक्तिले त्यसलाई पुष्टि गर्न सक्दैन भनेदेखि कि त झुटो लगायो आरोप कि पैसा लेनदेनमा मुद्दा मिलायो, किन भन्दैन नागरिकले? आरोप त लाउँछ नि त।
होइन आरोप लाउँछन्, त्यो आरोप पुष्टि गर्ने कुरा पनि हुँदैन। अब तपाईँ कमिसनको कुरा गर्नुहुन्छ भने कुनै पनि डिलमा कमिसन आउँछ आउँछ। पञ्चायतकालको तपाईँले म एउटा इक्जाम्पलै दिउँला त्यो होइन, के हुन्थ्यो भनेर इक्जाम्पलै दिउँला, त्यसलाई कसरी सदुपयोग गरिन्थ्यो त्यसलाई कमिसनलाई पनि म इक्जाम्पल दिउँला त्यसलाई होइन। किन मैले करप्सन सम्बन्धी बाहिर गएर पढेँ पनि कि एआइटीमा मैले पढेँ करप्सन सम्बन्धी, वर्ल्ड ब्याङ्कका रिपोर्ट लगायत दुनियाँ हेर्दाखेरि उसले करप्सनलाई यो कमिसनलाई लिगलाइज पनि गरेको छ कि बाहिरतिर के भन्छ कमिसन ओपन हुन्छ त्यसले
यो पासपोर्टमा पनि कमिसन चाहिँ लेनदेन हो,
होइन, हरेक व्यापारमा कमिसन हुन्छ, कति हुन्छ म भन्दैन त्यो कि
तर नेपालको कानुनले कमिसन खानलाई अपराध भन्छ नि त,
अपराध भन्ला। तपाईँलाई म इक्जाम्पल दिन्छु, त्यसैले मैले भन्न खोजेको हरेक तपाईँले काम गरेपछि कमिसन आउँछ आउँछ। वर्ल्ड ब्याङ्क लगायतका दुनियाँको रिपोर्टमा हेऱ्यो भने उनीहरूले ग्रिजिङ भन्छ कि, यो ग्रिजिङ भन्छ, यो ग्रिजिङ हुन्छ नि गाडी चिल्लो बनाउने, चिल्लो बनाउँछ त्यसले तपाईँ कामलाई दौडाउँछ पनि होइन।
चिल्लो बनाउने।
अब पञ्चायतकालमा तपाईँले थाहा होला त्यो बेला वीरबहादुर शाही जस्तो गृह सचिव हुनुहुन्थ्यो कि, जसले कि गृहमन्त्रीले भनेका दायाँ बायाँ कुरा पनि नमान्ने, गृहमन्त्रीले यो मान्छेलाई ठेका दिनुहोस् भनेपछि त्यो मान्छेलाई थुन्न लगाइदिने त्यस्ता गृह सचिव थिए। त्यो बेला गृह मन्त्रालयले ठेक्कापट्टा दिँदाखेरि कमिसन आउँदाखेरि उनले टिम बनाइदिएको थिए, 8-10% टिम, 8-10% कमिसन आउँथ्यो। त्यो कमिसन उनले एउटा टिमले व्यवस्थापन गर्थ्यो र त्यो पैसा तपाईँको त्यो बेला फोटोकपी किन्ने, त्यो सरकारी पैसाबाट किन्न पाउनुहुन्थेन कि तपाईँले फोटोकपी किन्ने, त्यो तपाईँको यो के भन्छ फ्याक्स मसिन किन्ने, A4 साइजको कागज किन्ने लगायतका सरकारी काममा त्यो प्रयोग गर्थ्यो कि उनले, किनकि त्यो कमिसन आउँछ आउँछ, तपाईँले त्यो कमिसन लिनु भएन भनेपछि त्यो कमिसन अहिले खाइन्छ कि फेरि कमिसन बाहिरतिर लिगलाइज छ कि। तर हाम्रो यहाँ के भन्छ होइन
भनेपछि त्यो कमिसनलाई राज्यको ढुकुटीमा जम्मा गर्ने व्यवस्था गर्न सकिन्न।
होइन, म त्यो राज्यको ढुकुटीमा त्यसरी मिल्दैन कि, किन ठेकापट्टामा केही न केही फाइदा कुराहरू पनि हुन्छन्। यो तपाईँले लिनु भयो भने कहीँ न कहीँ जान्छ कि। एउटा के हुन्छ भनेपछि तपाईँले 10% कमिसन लिने हो कि 90% लिने, त्यति मात्रै फरक हो कि।
भनेपछि अमेरिकाले पनि त्यसरी खुवाउँछ।
हात हतियारको के हो भन्नुहोस् त, जम्मै लिगल त छ त्यो यो ठेकापट्टाको कमिसनहरू खुला हुन्छ त्यो कमिसनहरू त।
ए
अब जस्तै त्यो ट्रम्पलाई अब हाम्रो यहाँ के छ भनेपछि कुनै व्यापारीले अस्ति बालेन शाह गरेन त्यो गाडी चढ्दाखेरि त्यो करेन्टको साहुलाई उल्ली बिल्ली उडायो नि त, मालपानी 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 भने।
मालपानी
अमेरिकामा हेर्नुहोस् त, एउटा के यो ज्युस फ्यामिली छ, एउटा फ्यामिलीले मात्रै ट्रम्पले $250 मिलियन दिएको छ भन्नुहोस् त। त्यो पैसाले जहाज चढ्छन् उनी, त्यो पैसाले चुनाव प्रचार प्रसार गर्छ, एउटा फ्यामिलीले दिएको छ। त्यस्ता दिने कति छन् कति छन् भन्नुहोस् त।
होइन, यसमा बालेनले ती मालपानीको करोडौँको गाडी चढेमा चिन्ता होइन कि उनीले प्रश्न उठाएका थिए कोहीबाट लाभ लिन्छ भनेदेखि भोलि शक्तिमा पुगिसके पछाडि जसले लाभ लिन्छ त्यसको चाकरी गर्नुपर्छ, बालेन्द्र शाहको भाष्य। तर उनले त्यसको विरोध गर्थे नि, तर पछिल्लो समय उनी त्यही हरकतमा उदाए। मैले जोड्न चाहेको अहिले बालेन्द्र शाहले अराजक अभिव्यक्ति भनेर केही व्यक्तिहरूलाई, आलोचकहरूलाई जेल हाल्ने, मुद्दा चलाउने, पूर्वपक्षको लागि कता कता पठाउने सम्मको हरकत गरे। तर योभन्दा दसौँ गुणा हरकत त उनले योभन्दा अगाडि प्रधानमन्त्री हुनुभन्दा पहिले देखाएका थिए। यति मात्र होइन, सिंहदरबार जलाउँछु भन्ने मात्र होइन कि सरकारी कार्यालय अगाडि त ट्रकमै लगेर फोहोर खनाइदिएको सम्मका हरकतहरू। अनि कसैको निजी व्यक्तिगत सम्बन्धमा चाहिँ विषयमा जोडेर अश्लील हरकत, नीच, एकदमै निर्मम, असान्दर्भिक सम्मको जुन हरकत टिका टिप्पणी गरे ती व्यक्तिले, अनि आज तिनै व्यक्ति पदमा पुगिसके पछाडि तिनका सम्बन्धमा हिजो उनले जे सिकाए त्यही गर्नेहरूलाई जो दण्डित गर्ने कर्ममा उनी लागे। यसकारण त मान्छेले प्रश्न त उठाउँछ नि त।
होइन, तपाईँले भनेको कुरा चाहिँ हो
हिजो मालपानी प्रवृत्तिको प्रश्न उठाउनेले मालपानी प्रवृत्तिमा किन आफूलाई डुबाए, त्यो प्रश्न हो नि त।
होइन, तपाईँले भनेको कुरालाई म गलत भयो भनेर भन्थेँ। तपाईँले एउटा इक्जाम्पल दिएँ कि हो, उनले पनि प्रश्न उठाउनु पर्थ्यो।
हिजो प्रश्न नउठाउनु पर्थ्यो नि त। त्यसो भए
भोलिको दिन उनले सोचेका थिएनन् कि त्यही ठाउँमा आएर म बस्छु भनेर सोचेको पनि थिएनन् होला त्यसले।
त नालायक रहेछन् नि त।
होइन, अब त्यो नालायक त म किन भन्दैन भनेपछि हाम्रा ती देशका प्रधानमन्त्री हुन् कि म नालायक हो।
मैले भन्न खोजेको आज जेमा प्रश्न उठाउनु छ तपाईँ, त्यही प्रश्नको जग्गामा तपाईँ शक्तिमा पुग्ने, अनि जे हिजो प्रश्न उठाएको त्यसैलाई काँधमा बोकेर हिँड्ने हो भने जनमतको उपेक्षा होइन, एक तहको अपराध होइन यो।
हो, यो त होइन, यो कुरा त के हो, यो कुरा तपाईँले भन्नु
त्यो असन्तुष्टिको कारणले गर्दा कति धनजनको क्षति भयो।
हो, यो कुरा तपाईँ सोच्ने कुरा छ कि तपाईँले भनेको कुरा गलत होइन। किनकि अहिले
या उनले भनेको गलत थियो भने त्यसलाई आज पनि गलतै पुष्टि गर।
हो, अब जस्तै अहिले के छ भने तपाईँको सरकारको अलिकति आलोचना गरेको भएर भित्र हालिदिने, या अस्ति थियो नि एउटा के गरिदिन्छु भनेको थियो नि, एउटा होल्डिङ सेन्टरमा बसेको उसले प्रधानमन्त्रीलाई मारिदिन्छु जस्तो पनि अभिव्यक्ति दिए नि कसले एउटा, उसले त के कारवाही पनि गरे। एउटा सामाजिक सञ्जाल पनि एउटा समस्याको रूपमा आइरहेको छ है। सामाजिक सञ्जाल छ नि, केपी ओलीले नियन्त्रण गर्न खोज्दाखेरि आफै बराडिए होइन,
त्यसैको कारणले गर्दा यिनीहरू सत्तामा आए, त्यसैलाई समाएर आन्दोलन गरे।
यिनीहरू आए समा आन्दोलन गरे। अहिले के भएको छ भने त्यही सामाजिक सञ्जाललाई यिनले प्रयोग पनि गरिरहेछन् र त्यही सामाजिक सञ्जाल यिनलाई घाँडो पनि भएको छ है। अहिले फेरि घाँडो भएको छ अहिले, किनकि अहिले त सजिलो के छ भनेपछि तपाईँले योभन्दा पहिला कसैलाई गाली गर्नुको लागि तपाईँ चौबाटोमा गएर उभिनु पर्थ्यो कि, या तपाईँ टुँडिखेलमा गएर गाली गर्नु पर्थ्यो या कहीँ गर्नु पर्थ्यो। अहिले त केही पनि छैन। अहिले झन् राम्रो के छ भनेपछि तपाईँले चित्त नबुझेको कुरा या कि असन्तुष्टि कुरा तपाईँले सोसियल मिडियामा हालिदिएपछि अमेरिकादेखि लिएर त्यो त पहिलाको त के थियो भनेपछि एउटा पेरिफेरीमा जान्थ्यो, अहिले त विश्वभरि जान्छ। अहिले यो कुरा त अहिले यिनले पनि त डिबेट गरिरहेको छ नि, सोसियल मिडियाबाट अराजक भयो भन्ने कुरा यिनले पनि गरिरहेको छ नि त।
हिजो त्यही अराजकताको बलमा यिनीहरू सत्तामा आए।
योभन्दा आएका हो, यो सही कुरा हो। त्यसले गर्दाखेरि के छ भनेपछि समाज अराजक भइरहेछ है। एउटा कुरा तपाईँ बुझ्नुहोस् है, समाज अराजक भइरहेछ
मैले जोड्न मात्रै यहाँ चाहेँ, अराजकताको बलमा सत्तामा पुगेकाहरूले त्यो अराजकलाई चाहिँ आज दमन गर्छु भनेर नियन्त्रण गर्ने नैतिक हक उनीहरूसँग छैन,
होइन, नैतिक हक नभए तापनि एउटा कुरा त होइन, दण्ड भोग्ने कुरा के हो, अल्टिमेटली तपाईँले यी कुरालाई छोड्दै गयो भने त्यो के हुन्छ भनेपछि त्यो आगो फेरि समाजमा फैलिन्छ कि।
किनभने दण्ड त भोग्नु पर्यो नि,
र सरकारको जिम्मेवारी के हो भनेपछि तपाईँले समाजलाई बढी अराजक बना, किनकि उहाँहरूले अराजक बनाउनु हो नि, त्यही बनाउँदो हुँदैन थियो र त्यही अराजकता त्यो भर्याङमा चढेर त्यो कुरा झन् एम्प्लिफाई हुँदै गइरहेछ कि।
त बनाउनु हुँदैन थियो।
अब सरकारको दायित्व के हो भनेपछि यो जनताले त तपाईँको जुन यो समस्या छ त्यसबाट त अराजकता त हटाउनु पऱ्यो समाजमा। यदि तपाईँले
हिजो हरेक प्रश्नको जवाफ प्रधानमन्त्रीले संसदमा आएर दिनुपर्छ। त्यो संवैधानिक कानुनी र तपाईँको चाहिँ प्रतिनिधि सभा नियमावलीको पनि व्यवस्था हो।
दिनुपर्छ बिल्कुल।
हिजो यिनै रासपाका सांसदहरूले कुर्ली कुर्ली माग राख्थे, आज प्रधानमन्त्रीले संवैधानिक व्यवस्था अन्तर्गतको उत्तरदायित्व पनि पुरा नगर्दाखेरि यो नयाँ अभ्यास हो। हामी पुरानाले जे गरे त्यसलाई खर्लप्पै उल्ट्याउँछौँ भनेर एउटा भाष्य सिर्जना गरिएको जो अवस्था छ। हिजो जेमा पनि समिति, आफ्ना मान्छेलाई चोख्याउनलाई समिति, जसको सत्ता उसैको गठन, उसैका मान्छे बसेको समिति, यसको के वैधता, यसको के औचित्य भनेर कुर्ली कुर्ली कराउनेहरू अहिले जेमा पनि समिति, जेमा पनि आफ्ना मान्छे। अनि आलोचना फेरि त्यसै गरी हुन्छ, आफ्ना मान्छे राखेर आफ्ना मान्छेलाई चोख्याइयो भने त उही प्रवृत्ति भयो।
हो। त्यो यसमै बुझेँ मैले।
हिजो आलोचना गरे जेको, आज त्यसैलाई समाए।
हो, फेरि एउटा
अनि यसको सजाय दिनु पर्दैन जनताले?
कुरा तपाईँले के बुझ्नुपर्छ हो, अहिले पनि सरकारको मध्ये के
यस्तो टेन्डेन्सी पछिल्लो समय कसैले विकास नगरोस्, जे बोल्छ त्यो गरोस्,
होइन सुधार हो, एउटा सुधार्न पनि आफूलाई किन जरुरी छ भनेपछि केपी ओली के पुरै गलत थिए? केपी ओलीको के खराबी होला, के राम्रो पनि थियो नि उनी, सबै खराब होइन, शेरबहादुर देउपा पुरै खराब थिए त, केही खराब होला केही त राम्रो पनि थियो नि उनले।
100% त होइन नि,
र मैले अहिले मात्र होइन तपाईँसँग पहिलादेखि भनिरहेको छु कि यदि सरकार यो पुराना मान्छेलाई यिनले भेट्न जरुरी छ, भेट्न पर्छ, पुराना मान्छेसँग केही कुरा सिक्नुपर्छ र पुराना मान्छेसँग तपाईँले सिक्ने भनेको खराब भन्दा पनि तपाईँले फेलियरबाट तपाईँले सिक्न सक्नुहुन्छ नि त, उनले गरेका राम्रो कामबाट पनि तपाईँले सिक्न सक्नुहुन्छ नि त। र विरोध गर्दाखेरि तपाईँ विरोध गर्दाखेरि के हुन्छ भनेपछि तपाईँले समाजलाई त्यही मेसेज दिइराख्नु भएको छ कि विरोधको लागि विरोध होइन नि त, किनकि पहिलाले गरेका राम्रो कामको सिकौँ गरौँ हामीहरू, पहिलाले गरेका नराम्रोलाई खारेज गरौँ तपाईँहरूले।
नराम्रोलाई खारेज गर।
र अर्कोतिर के छ, तपाईँले समाजलाई बढीभन्दा बढी अराजक बनाउनुहुन्छ भनेपछि अल्टिमेटली के हुन्छ भनेपछि तपाईँले घरभित्र कच्ची घरमा आगो दन्काउनु भएको छ भने त्यसले त झोस्ने तपाईँको घर हो कि फेरि तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न। यो तपाईँले आगो दन्काएपछि त्यसले घर झोस्छ कि।
मैले यहाँ चिन्ता यहाँ मात्रै व्यक्त गरेँ कि बालेनहरू हिजो अराजकताबाट सत्तामा आए, अब फेरि नयाँले पनि त्यही अराजकतालाई निरन्तरता दिने नैतिक साहस नबोकोस्, यसका लागि यो उदाहरण बन्नु पर्यो बालेन सरकार।
त्यही मैले भनेको हो, उदाहरण बन्नु पर्यो। र अल्टिमेटली जुन समाजमा जुन अराजकता आइरहेको छ कि किन मान्छेहरू अराजक भइरहेछन्, यो बुझ्ने जिम्मा त सरकारको, तपाईँ हाम्रो होइन नि त। मिडियाले त के हो भनेपछि मिडियाले समस्या बाहिर ल्याइदिने हो होइन, मिडियाले समस्या बाहिर ल्याइदिने हो। र यहाँ त कसो भइदियो भनेपछि मिडियालाई आफ्नो विरोधी हेर्न थाले यिनीहरूले, जुन 12 भाइदेखि लिएर दुनियाँ कुराहरू गर्छ नि हामीहरू, यो जम्मै विरोधी देख्न थाले। यदि कुनै समाजमा समस्या छ भने मिडियाले त बाहिर एम्प्लिफाई गर्छ नि, त्यो कुरा बाहिर ल्याइरहेछ भनेपछि किन भइरहेछ? सबभन्दा पहिलो त म के देख्छु, सरकारको यदि असन्तुष्टि छ समाजमा, अराजकता छ, किन भइरहेछ त्यतातिर उ गर्नु पऱ्यो। त्यसैले मैले अघि तपाईँलाई भनेको कोठामा लुकेर राज्य चल्दैन कि। र अर्को के हुन्छ भनेपछि तपाईँहरूले त फिल्म हेर्नु भएको छैन होला, त्यो बेला तपाईँ जन्मे भएको थियो कि थिएन मलाई थाहा छैन, यो 70sमा कुरा गरिरहेको छु कि म, किनकि मलाई सबभन्दा मनपर्ने हिरो भनेको राजकुमार थियो कि। राजकुमार तपाईँले नाम सुन्नुभयो होला, जानी जानी भन्थे नि। मैले कुनै पनि फिल्म बाँकी राखेको छैन उनी, हामी फिल्म हेर्थेनौँ, हामी राजकुमारलाई हेर्न जान्थ्यौँ कि। वक्त भन्ने फिल्म हेर्न गएको, उनको डायलग थिए, उनले के भन्थे, जानी जानी जिसके घर खुद शीशे के होते हैं, चिनाए सेठ, चिनाए सेठ जिसके घर शीशे के होते हैं दूसरों पे पत्थर नहीं मारा करते भनेको मलाई डायलग याद छ कि। यो कुरा चाहिँ यिनीहरूले बुझ्नुपर्छ, यो डायलग
सिसा घरमा बसेर अर्कालाई ढुङ्गा नहान।
ढुङ्गा हान्नुहुन्न कि यो राजकुमार
सर हामी अन्तिममा छौँ, तपाईँले विशेष खुलासा गरिदिनु होला। तपाईँको जागिरी जीवनमा दुईटा घटना मेरो जानकारीमा आएको त विशेष ऐतिहासिक र एउटा शिक्षाप्रद पनि छ। पछिल्लो समय यस्ता रहस्यपूर्ण आपराधिक घटनाहरू सार्वजनिक भएका छन्, ती घटनाहरूको वास्तविकता बाहिर ल्याउनलाई, वास्तविक अपराधी पत्ता लगाउनलाई चाहिँ अहिले दबाब परिरहेको छ पछिल्लो सरकारलाई पनि। योभन्दा अगाडि कैयौँ सरकारहरू आए निर्मला पन्तको प्रकरण। मैले यहाँलाई एउटा उदाहरण दिनुहोस् आजको प्रहरीलाई, आजको सरकारलाई, आजको समाजलाई, आजको संसदलाई। दुईटा घटना यहाँहरूले रानीबारी घटना, त्यो यहाँहरूले रानीबारी वर्षौँ पुरानो भइसकेको थियो, अब अनुसन्धान गर्दा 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 त्यो थाकेर पत्ता नलगाएर थन्काएको फाइल, तर अर्कै अपराधको अनुसन्धान गर्दाखेरि त्यो चाहिँ आकस्मिक रूपमा, चमत्कारिक रूपमा त्यो अपराध घटनाको वास्तविकता बाहिर ल्याउन सम्भव भएको थियो। अरे मेरो सुनाइको कुरा त के हो, वास्तविकता तपाईँले बुझाइदिनु होला। अनि अर्को भनेको एउटा गोली के अरे व्यापक सिरिजमा गोलीकाण्डहरू चले, तर यहाँहरूले सबैलाई इन्डिभिजुअली अनुसन्धान गर्दै जानुभएको थियो, तर अन्तिममा यस्तो भयो कि हरेक घटनामा धेरै मान्छे पक्राउ परे, अपराध पनि कबुल गरे, जेलमा पनि बसे, तर वास्तविकता अन्तिममा के भयो, ती सबै जेलमा परेकाहरू निर्दोष रहेछन्, अपराधी त एउटै रहेछ सबै गोलीकाण्डको। त्यो गोलीको प्रकृतिबाट, फोरेन्सिक रिपोर्टबाट, केबाट हो तपाईँहरूले त्यो घटना पनि सार्वजनिक गर्नुभएको थियो तपाईँकै कमान्डको प्रहरीले भन्ने मेरो जानकारी। यो दुईटा विषयको त्यो ऐतिहासिक पृष्ठभूमि सहित बताइदिनुहोस् न।
होइन। यो म घटनाको बारेमा जाँदैन, यदि पढ्नु छ भनेपछि व्यक्तिहरूले के उसमा गएर अरूहरू उसमा गएर पढ्न सक्नुहुन्छ तपाईँहरू। के भन्छ यो ब्यासिक स्ट्यान्ड भन्ने छ नि मेरो, उकेरमा गएर पढे हुन्छ, सिरिज छ मेरो 150वटा सिरिजहरू छ त्यसमा होइन।
सिरिजै छ यहाँको।
त्यो आफूलाई प्रचारमुखी भन्दा पनि शिक्षाको लागि मैले हालिदिएको कि अरूले पनि सिकुन्, यो नयाँ पुलिसले पनि जानुन् भनेर लेखिदिएको मात्रै, त्यो किताबको रूपमा पनि लिएर आउला। दुई तिनवटा कुराहरू हो कि एउटा तपाईँले बुझ्नुपर्ने के हुन्छ भने चाहिँ म त फेरि क्राइममा बढी काम गरेँ होइन,
त्यो धेरैजनाको हत्यामा धेरैजना निर्दोष जेल परेको पछाडि चाहिँ त्यो बेग्लै व्यक्ति अपराधी पत्ता लागेको।
होइन बुझेँ मैले तपाईँले भनेको, मैले बुझेँ। तपाईँले भ्याली क्राइमको एउटा कुरा गर्नुभयो, तपाईँले एउटा सिआइबी कुरा गर्नुभयो। एउटा के हुन्छ भनेपछि लिडरसिपको मैले कुरा गरेको, लिडरसिपको एउटा के हुन्छ, कुनै पनि युनिट, कुनै पनि एजेन्सी या कुनै पनि मन्त्रालय या सरकार चलाउँदाखेरि फङ्सनल भनेको तपाईँको 8-10% भन्दा बढी फङ्सनल हुँदैन कि। 8-10%ले होल एजेन्सीलाई, युनिटलाई चाहिँ ड्राइभ गरिरहेको हुन्छ। तपाईँको जिम्मेवारी के हो भने ती मान्छेहरूलाई चिन्ने हो कि ती जसले ड्राइभ गरेका छन् ती मान्छेलाई तपाईँले चिनेर माथि ल्याइदिने र माथि ल्याइदिएर तपाईँको निरन्तरता तपाईँले दिन सक्नुभयो भने कुनै पनि इस्यु चाहिँ तपाईँको सल्भ गर्न सकिँदो रहेछ। एउटा कुरा त्यो भयो। र प्यारलली अर्को के हुन्छ भनेपछि यदि तपाईँ इन्चार्ज हो भनेपछि, यदि क्राइम इन्भेस्टिगेसन हो भनेपछि क्राइम इन्भेस्टिगेसन तपाईँलाई थाहा हुनुपर्छ फेरि, किनकि टिममा के हुन्छ भने फिल्डमा काम गर्दै जाँदाखेरि कहिले कन्फ्युज हुन्छ टिमहरू, कहिले कन्फ्लिक्ट हुन्छ टिमको बिचमा। त्यो तपाईँसँग आइसकेपछि उनीहरूलाई सम्झाउने या उनीहरूलाई अगाडि बढ्नको लागि बाटो देखाउने तपाईँ जिम्मेवारी पनि हुन्छ फेरि, एउटा कुरा त्यो होइन। र यहाँ समस्या के छ भनेपछि 50औँ टिम गठन भयो हेर्नुहोस् त, र इन्भेस्टिगेसनमा निरन्तरता पनि यो निर्मलाको अहिले फेरि अर्को टिम गठन भएको छ, योभन्दा पहिला अर्को टिम गठन भएको थियो, अर्को टिम गठन भएको थियो।
कुन घटनामा? निर्मल पन्तमा।
अब यसमा भएका सदस्यहरूको इन्भेस्टिगेसनको क्यापेसिटी के हो, उनले त्यो डिटेलमा बुझेका छन् कि छैनन् होइन। त्यसले सरकारले के गर्नुपर्छ भनेपछि एउटा टिम बनाएर र बाई यस्ता इन्भेस्टिगेसनमा जोडिएका, जुन मैले भनेको मैसँग बुझ्न जरुरी छैन। अब यो टिममा इन्भल्भ भएका मान्छे कोही झापामा बसिरहेको छ रिटायर भएर, कोही अस्ट्रेलियामा छन्, कोही कता छन्, कोही अमेरिकामा छन्, अलग अलग ठाउँमा छन् कि अलग अलग ठाउँमा पुगेका छन् मान्छेहरू क्या। ती मान्छेसँग राय लिउन्। एउटा के हुन्छ भनेपछि उनीहरूसँग तपाईँले बुझ्दै गएर कसरी अगाडि बढ्ने के गर्ने तपाईँले एडभाइस लिएपछि उनले हेल्प गर्ने मात्रै हो, ऊ त इन्भल्भ हुँदैन नि त त्यसमा। र एउटा निरन्तरता, एउटा टिम अनुसन्धानको निरन्तरता, अर्को तपाईँको राइट म्यान चाहिँ लिएर जानुपर्छ कि। किनकि मैले बिचबिचमा देखेँ तमासा, ए फलाना मान्छे के भन्छ को जिम्मामा, अहिलेको कुरा होइन, त्यो निकै पहिलाको कुरा, अहिले रिटायर पनि भइसक्यो होइन, फलाना एसपी साहब जाँदैछन् एयरपोर्टमा तपाईँको सेल्फी, उहाँ जाँदै हुनुहुन्छ एयरपोर्टमा सेल्फी, महेन्द्र धनगढीमा ओर्लियो त्यहाँ सेल्फी, गाडी चढ्दाखेरिको सेल्फी आउँदैछ नै उहाँ, भूतो न भात्रो, इन्भेस्टिगेसनबारे जिरो पनि थाहा छैन। अब तपाईँ त्यस्तै मान्छेलाई खटाउनुहुन्छ, रिजल्ट यहाँ आउने हो कि। मैले भनेको के भनेपछि इन्भेस्टिगेसन तपाईँले अमेरिकाबाट आएर गरिदिने होइन, इन्भेस्टिगेसन तपाईँ हामीले गरिदिने होइन। इन्भेस्टिगेसन गर्ने भनेको नेपाल प्रहरीमा अहिले भएका अधिकारीहरूले गर्ने हो। त्यहाँ कमसेकम निरन्तरता दिने खालको एउटा टिम बनाइदिएर रही सही मान्छे तपाईँको त्यहाँ प्रचारमुखी भन्दा पनि इन्भेस्टिगेसन गर्ने मान्छेको त्यहाँ टिम बनाइदियो भने पत्ता लाग्दैन भने म भन्दैन कि, लाग्छ पत्ता, कुनै कुरा पनि पत्ता लाग्छ। इन्भेस्टिगेसन तपाईँसँग धेरैचोटि मैले भनिसकेँ, इन्भेस्टिगेसनको आधारहरू प्रमाणहरू धेरै जस्तो नष्ट भइसकेका छन् या प्रमाण आधारित छैनन् त्यहाँ होइन। त्यसले गर्दा इन्भेस्टिगेसन कोर्स चाहिँ चेन्ज गर्नुपर्ने जरुरी छ क्या।
सर यो त्यो सिरिजमा गोलीकाण्डको छोटकरी बताइदिनुहोस् न, के थियो त्यो?
होइन यो केही होइन, यो उसमा ब्याच 69मा छ। यो के भने भ्याली क्राइममा म गएँ कि, किनकि अब हामीहरू पुलिस भ्याली क्राइममा जानुभन्दा पहिला पनि कतिवटा गोलीकाण्ड घटनाहरू भइसकेको थियो, मान्छेले गोली हाने लुट्ने, त्यसको सबभन्दा चर्चित घटना कति मरे, कति मरेका पनि छन्।
मार्ने चाहिँ होइन?
अब तपाईँको जस्तै म गइसकेपछि एउटा, किनकि भ्याली क्राइममा म गएँ, गएको 15 दिनमा टेकुमा हानिदियो, व्यक्तिको हत्या भयो। त्यसको 15-20 दिन पहिला तपाईँको 15-20 दिनपछि यो चाचानलाई न्यु रोडमा हानिदियो एउटा व्यापारीलाई। तर त्योभन्दा पहिला पनि तपाईँले सुनेको एकजना भिक्षु पैसा लिएर हिमालय ब्याङ्कबाट आउँदाखेरि खुले आम त्यो के भन्छ ठमेलमा गोली हानेर लुटेर गएको छ, ती मरेनन्। अर्को मैले भेटेको एकजना गुरुङजी हुनुहुन्थ्यो, उनलाई यो इन्डियन एम्बेसीको छेउमा छ नि कपुरधारामा मुखमा गोली हानेको छ कि, मुखमा गोली हानेर लुटेको छ। त्योपछि मैपीमा छ, त्योपछि एकजना अर्कोको मृत्यु भएको छ उहाँ के भन्छ यो बसन्तपुरमा हानेर लुटेको छ। लगायतका 9वटा घटनाहरू हुन् के,
नौवटाका 9 जना दोषी अनुसन्धानमा आए।
एउटै ग्रुप हो पछि आए। अब यो त वर्षौँदेखि घटना भइरहेछ, यसमा अरूमा म डिटेलमा जान चाहन्न, यो त लामै छ कि मैले लेखेको छु होइन। त्यहाँ समस्या अब हामीले गर्दैन के हो भनेपछि इन्भेस्टिगेसन भइरहेछ, गर्ने के। मैले दुईवटा म्यापिङ गरेको थिएँ कि त्यो ठुलो फेरि, किनकि पुलिसमा गएर यो केस स्टडीमा मैले फेरि रानीबारीहरूभन्दा यो दिन्छु कि यो केस चाहिँ बडा रमाइलो केस छ कि, मलाई चाहिँ रमाइलो लागेको केस हो कि आफूले इन्भेस्टिगेसन गरेको केस रमाइलो लागेको केस हो यो। अब आफूले के गरियो भनेपछि दुईवटा काम मैले म्यापिङ गरेँ कि, एउटा म्यापिङ के गरेँ मैले एरियल म्यापिङ गर्न खोजेँ होइन।
एरियल भनेको?
एरियल म्यापिङ, घटना कुन कुन ठाउँमा भइरहेछ। र पहिलो मैले के गरेँ भनेपछि काठमाडौँमा भएका गोली चलाएर लुटपाट गरिएका जति पनि घटना छन् एक ठाउँमा लिएर आउँ भनेर डाटा जम्मा गऱ्यौँ होइन। त्योभन्दा पहिला गरेको रहन्छ कि गर्दाखेरि के भनेपछि मोडस अपरेन्डी जम्मैको मिल्छ कि जुन अपराध गर्ने प्रकृति छ नि एउटैको मिल्छ भनेपछि एउटै ग्रुप हो कि अहिलेसम्म थिएन हो कि जस्तो लाग्यो, गरेको थिएन, एउटै हो कि जस्तो लाग्यो हामीहरूलाई पहिला।
त्यसरी कुनै पनि अफिसरले सोचेको थिएन।
अर्को मैले के गरेँ भने चाहिँ एरियल म्यापिङहरू कुन कुन ठाउँमा घटना भएको छ र जति पनि तपाईँले घटना हेऱ्यो भने त्यो घटना हनुमान ढोका छ नि हाम्रो त्यो अफिस छ नि, त्यसै वरिपरि भएको छ नि घटनाहरू। त्यसले केही कुराहरू दुइटैले केही कुरा इन्डिकेट गर्छ कि त्यही कुरा दुइटैले केही कुरा इन्डिकेट गर्छ। त्यो चाहिँ बढ्दै जाँदाखेरि कुनै कुरा सुनियो, मान्छेहरू लिएर आइयो, तलका र माथिको जिल्ला र उसको जोइन्ट टिम बनाइयो, जोइन्ट टिमले इन्भेस्टिगेसन गर्दै गयो, कहिले कहिले होइन कि सर भन्थे, त्यो चाहिँ कुरा सुन्यो। अब तपाईँको क्यापेसिटी त्यहाँ काम आउँछ कि यदि तपाईँ अनुसन्धानमा बस्नु भएको छैन भने त्यहाँ तपाईँले समस्या आउँछ कि, किनकि उता सोध्न तपाईँलाई आउँछ नि त, टिम त कन्फ्युजन भयो के आउँछ, कुरा सुन्यो होइन कि जस्तो लागिरहेछ, होइन यो कारणले चाहिँ यो है, यो एङ्गलबाट जाऊ है तिमीहरू, यसरी बुझ है। किनकि अल्टिमेटली के हो, तपाईँसँग राम्रो म्यान पावर छ भनेपछि तपाईँले चलाउनु पनि सजिलो हुन्छ कि। अब त्यो ठाउँमा इन्चार्ज पनि कच्चा छ, इन्भेस्टिगेसन थाहै छैन, जुन तपाईँले टिम युज गरिरहेको टिमलाई पनि केही थाहा छैन, किनकि अब त्यो बेलाको टिममा हृदय थापा जस्ता मान्छे थिए, सोमेन्द्र सिंह राठौर जस्ता थिए होइन, यी लियाकतका मान्छे थिए कि जसले कि इन्भेस्टिगेसन बुझ्थे, जसले किन बुझ्थे भनेपछि मैले पुलिसमा फिल गरेको तपाईँको दुईवटा युनिटमा लामो समय प्रोफेसनली यदि तपाईँले काम गर्नुभएको छ भनेपछि तपाईँले सजिलो हुन्छ। एउटा चाहिँ विशेष ब्युरो पुलिसको काउन्टर यो टेरोरिजमवाला युनिट छ नि, यो दुइटैको ब्रटअप त्यहीँको हो कि या तपाईँ नार्कोटिक्समा बस्नु भएको छ या तपाईँ लामो समयसम्म या तपाईँ सिभिल यो विशेष ब्युरोमा बस्नु भएको छ भनेपछि बसेर मात्रै हुँदैन, फेरि त्यहाँ तपाईँले सिरियसली काम पनि गर्नुभएको छ भनेपछि तपाईँले अरू क्राइम सजिलो लाग्छ फेरि, किनकि
तर सिरियसली काम गरेको हुनु पर्यो।
सिरियस काम गर्नु, किनकि सोसियल क्राइममा के हुन्छ, त्यहाँ अपराध भइसकेको हुन्छ, त्यहाँ प्रमाणहरू पनि हुन्छ कि। तर नार्कोटिक्समा या तपाईँको यस तपाईँ चाहिँ आधार तथ्यहरू तपाईँले के हो भनेपछि आँखा चिम्लेर अँध्यारोमा खोज्नुपर्ने हुन्छ कि अपराध भइरहेछ तर तपाईँ अपराध देख्नुहुन्न कहीँ पनि, तपाईँले अपराध खोज्ने हो कि। त्यसले गर्दा के हुन्छ भनेपछि त्यहाँ काम तपाईँले सिरियसली गर्नुभएको छ भने सोसियल क्राइममा तपाईँले धेरै सजिलो हुन्छ कि फेरि।
यहाँलाई यत्रो अनुसन्धान गरियो, कैयौँ व्यक्तिहरू पक्राउ परे, हिरासतमा थिए, कोही जेलमा थिए र अन्तिममा तपाईँलाई ठ्याक्कै यो चाहिँ घटना विशेष हो भनेर सबै घटनालाई एकै ठाउँमा ल्याएर सबै अनुसन्धान टिमसँग चाहिँ कोअर्डिनेसन गरेर अनुसन्धान गर्नुपर्छ भन्ने कुरा चाहिँ ठ्याक्कै क्लिक चाहिँ केले गर्यो यहाँलाई?
होइन, यो इन्भेस्टिगेसन जानुपर्छ भनेर मैले लेखेको छु तपाईँको कि यो के भने मेरो प्रमोसन बिग्रियो होइन, पुलिसमा प्रमोसन बिग्रिएपछि म त्यसमा जान चाहन्न म, किनकि यो मान्छे जस्तो त्यो म दिमागमा लिएर पनि बस्दैन कि बिगारिए, बिग्रेको होइन बिगारियो, मलाई जानी जानी बिगारियो, म त्यसमा जान चाहन्न।
किन बिग्रेको?
जसले बिगाऱ्यो उनीहरूप्रति मेरो ऊ पनि छैन कि त्यसले मलाई फाइदा मेरो केही पनि छैन, किनकि म त्यो बोकेर हिँड्ने मान्छे पनि होइन म कि।
खेद पनि छैन, भेटघाट पनि हुन्छ त्यो
होइन भेटघाट हुन्छ, म इज्जत पनि गर्छु उनीहरूलाई, अरूभन्दा अरूले बरु सलाम पनि नगर्लान्, मैले सलाम पनि गर्छु उनीहरूलाई, उनीहरूलाई मलाई फकाउन पनि खोज्छन्, गल्ती भएको के हो मलाई थाहा छ, म कन्फ्रन्ट पनि हुँदैन क्या।
हजुरको प्रमोसन बिग्रियो। हजुर।
होइन बिग्रियो, बिग्रेपछि मलाई के भने मेन स्ट्रिम पुलिसभन्दा बाहिर जाने मन थियो कि मलाई, मैले लेखेको छु त्यो मेरो उसमा लेखेको छु त्यो मेन स्ट्रिमिङ पुलिसभन्दा मलाई दिक्क लागेको थियो, बाहिर जान खोजिरहेको थिएँ। त्यो बेला श्रीमान श्रेष्ठ, म श्रीमान काका काका भन्छु, पछि सचिव रिटायर भयो नि, डोटी के हो हाम्रो परिवारसँग जोडेको मान्छे होइन, मलाई थाहा थिएन नार्कोटिक्स युनिटको बारेमा त्यो उहाँले सर्व गरिदिनु भयो, गएँ मैले इन्जोय गरेँ। त्यो लेखेको छु म, धेरै भन्नुभन्दा कथाहरू छ, रमाइलो छ त्यो कथाहरू, ब्याच 69
अनि सर, अनि यो घटनामा अनि निर्दोषहरू पनि जेल पर्दा रहेछन्, प्रहरीले सही तरिकाले अनुसन्धान गर्न सकेन, जानेन, ढङ्ग पुगेन, प्रमाणहरू चाहिँ सही विश्लेषण गर्न सकेन भन्ने एउटा कुरा रह्यो भने एउटा सक्षम अफिसर छ भनेदेखि त्यसले वस्तुनिष्ठ अनुसन्धान गरेर यथेष्ट अपराधी पत्ता लगाउन पनि सक्दो रहेछ।
गर्छ गर्छ, टिमै हुनुपर्छ, सक्छ
यो दुइटै कुरा निस्क्यो यो सिरिजमा गोलीकाण्डको घटना अनुसन्धानको निचोडमा।
धेरै हो त्यो। तपाईँ मात्रै चाहेर हुँदैन कि, किनकि तपाईँ त फिल्डमा गएर दौड्न सक्नुहुन्न नि। अहिलेको समस्या यो हाम्रो भनाइ यो, म त त्यहाँ टिम लिडर हो कि, जस्तै अहिले प्रधानमन्त्री टिम लिडर हुन्, मन्त्री भनेको टिम लिडर हुन्, तपाईँ फिल्डमा दौड्न सक्नुहुन्न कि, तपाईँलाई फिल्डमा दौड्नको लागि त्यो हातहरू चाहिन्छ कि, हात भनेको सोमेन्द्र राठौर भए, हात भनेको तपाईँको के भन्छ हृदय थापाहरू भए, यिनीहरू हात हुन् कि, किनकि ती पर्फेक्ट मान्छेहरू हुन्।
सर, निर्दोषहरूले चाहिँ कसरी अपराध स्वीकार्दा रहेछन् प्रहरीमा अनि उनीहरू दण्डित भए, हिरासत, जेल किन?
त्यसैले अदालतले जुन अहिले डाइरेक्टिभहरू दिएछ त्यही कारण हो कि कारण या के हो भने कति घटनाहरूमा म अहिले नै भन्दैन, पञ्चायतकालदेखि नै पुलिसहरूमाथि दबाउ पर्छ, दबाउ परेपछि बयानमुखी अनुसन्धानको आधारमा व्यक्तिहरू जेल गएका छन् कि त्यो बेला पुलिस आफू जोगिनलाई प्रमाणमुखी होइन कि त्यसले गर्दा अहिले पुलिसमा बढीभन्दा बढी अहिले जोड के दिइन्छ, प्रमाणमुखी अनुसन्धान, प्रमाणमुखी अनुसन्धान भन्छ होइन।
प्रमाणमुखी होइन।
फेरि बयान पनि पुलिसले गराउँछ, होइन मलाई ठोकेर गराए भन्ने भन्छन्, गराउँदैन ठोकेर पनि।
ठोकेर गराउने होला
अहिले त कहाँ पुलिस
होइन? ती जस्तो त्यो सिरिज सुटरको सन्दर्भमा तिनीहरूलाई त ठोकेरै बयान थियो होला, किन डरले बोल स्वीकार्दा रहेछन्?
गरेको होइन, त्यो गरेको होइन। तर हामीसँग होइन त्यसमा धेरै जस्तो मान्छे आएकै छ, हामीले समातेकै छैन। तपाईँले बयान हेऱ्यो भने उनीहरूले अपराध स्वीकार गरेकै छैन त्यसमा, गरेकै छैन त्यसमा। रानीबारीमा तपाईँले हेऱ्यो भने हामीले कहाँ कुटपिट गरेका छौँ, बयान
होइन, त्यो उसो त्यो सिरिज गोलीकाण्डमा चाहिँ त्यो भिक्षुहरू सहितको,
होइन गरेकै छैन त्यहाँ, गरेकै छैन त्यहाँ। हामीले कुटपिट पनि भएको छैन र इभन तपाईँले बयान गर्दाखेरि पनि उनीहरूको बयानहरूमा त्यो कुराहरू छैन कि। यो के हो?
तर उनीहरू किन थुना परे त त्यसो भए?
प्रमाण थियो नि त, आधारहरू हामीले ल्यायो नि त, हामीले खोज्यो नि त, जुन लुकेका आधार थिए, जुन फेला नपरेका आधार थिए, हामीले आधार लिएर आयो। र झन् यही कुराबाट जोगिनको लागि जुन मैले तपाईँलाई अर्को डाइरेक्टिभ जुन सर्वोच्चले गरेको छ नि त, बयान गर्दाखेरि पनि प्रमाण के भन्छ भिडियोहरू युज गरेर, अडियो युज गरेर लगायतको के हो भनेपछि जुन अदालतमा गएर प्रहरीमाथि अनुसन्धान गर्ने निकायमाथि जुन प्रश्न चिन्ह आउँछ नि, खडा हुन्छ, त्यसबाट जोगिनको लागि अदालतले गरेको हो क्या त्यो।
सर अब यो रानीबारी घटनाको सन्दर्भमा यहाँहरूले त्यो थन्किसकेको थियो अरे प्रहरीले, अब भेटिएन भनेर मन मारिसकेको, अनि त्यो 81 कताबाट ठ्याक्कै जोडिएर त्यो घटनाको चाहिँ वास्तविकता बाहिर ल्याउन प्रहरी सफल भयो भनिन्छ।
होइन यस्ता
यो अलिकति रोचक बताइदिनुहोस् न, छोटकरीमा बताइदिनुहोस् न।
होइन रोचक छ त्यो पढ्यो हुन्छ, त्यो पढ्यो हुन्छ। यस्ता होइन धेरै छन् यस्ता, तपाईँले 150 सिरिजमा छन्, अहिले पनि धेरै घटना छन् जुन मैले लेखेको छैन होइन। कुनै बेला फेरि लेखौँला, अरू हामीले रोकेका छौँ फेरि लेखौँला होइन, मान्छेले मन पनि पराएका छन्। मैले सिम्पली एउटा कुरा के बुझ्नुहोस् भनेपछि जो इन्चार्ज छ उसलाई पनि अपराध अनुसन्धान बारे थाहा हुनुपर्छ। जुन तपाईँको टुलहरू छ नि तल जो फिल्डमा काम गर्छ नि, यो मैले यो राम्रो मान्छेलाई तपाईँले प्रयोग गर्यो भने तपाईँ सफल हुनुहुन्छ भन्ने मैले भन्न खोजेको के हो भनेपछि अहिलेका मन्त्रीहरूले तपाईँको बाहिरका मान्छे गएर युज गर्ने होइन कि उनका टुल भनेका कर्मचारी हुन् के, उनका टुल भनेका सचिव, उनका टुल भनेको मन्त्रालय हो र एजुकेसन गर्ने भनेका पनि तिनीहरू हुन्। तपाईँले सही मान्छे छान्नुहोस् न, त्यही हो कि यसमा हामीले यो गऱ्यौँ भन्नुभन्दा पनि त्यसबाट तपाईँले केही कुरा सिक्न सक्नुहुन्छ है, यसबाट केही कुरा सिक्नुहुन्छ है, त्यति मात्रै हो कि अरू के पनि गर्नु पर्दैन।
जस्तो प्रहरीलाई हरेक घटनामा रानीबारी, हरेक घटनामा रानीबारी, प्रहरीको असक्षमता, अयोग्यता या विभिन्न जति दबाब सिर्जना भइरहेको सन्दर्भमा त्यो थन्किएर बसेको चाहिँ मुद्दा 81 ठ्याक्कै केले क्लिक गरायो, त्यो केही बताउनु मिल्छ?
होइन यो के पनि होइन, यो त्यो बेलाको एउटा सबभन्दा ठुलो जस हामीले कसलाई पनि दिनुपर्छ भनेपछि जुन घटनामा मारिएको जुन महिला हुनुहुन्छ उहाँको भाइ हो कि, म चिन्छु, अहिले पनि भेट हुन्छ उनीहरूसँग, हाँडीगाउँ बस्छन् कि उनीहरू दुईजना दाजुभाइ, उनकी छोरी पनि जिउँदो छ नि त, जो मृत्यु भयो उनको छोरी पनि मामाले हुर्काएर राम्रो पढाइरहेछन् कि बाहिर उनीहरूले। उनीहरूले के गरे त्यो घटना मर्न दिएनन् कि, कुनै मन्त्री आउने गएर भेटिहाल्ने दिइहाल्ने, आइजिपी चेन्ज भयो दिइहाल्ने, मेट्रोमा चेन्ज भयो दिइहाल्ने, भ्यालीमा के भयो दिइहाल्ने, त्यो तपाईँको सम्झाइरहे उनीहरूले।
ए सम्झाइरहे उनीहरूले पनि
र जुन दिन घटना भएको थियो त्यो क्यान्डल बाल्ने उसमा गएर त्यसलाई सम्झाइराखे। त्यसले गर्दा के हुन्छ, एउटा दबाब चाहिँ क्रिएट भएको थियो। किनकि मलाई याद छ आइजिपी भएपछि उनले भनेको थियो नि त उपेन्द्र कादरियाले, एउटा घाँटीमा अड्क्यो काँडा निस्क्यो भनेको थियो नि उपेन्द्रले प्रेस कन्फरेन्स, हामी सँगै थियो कि प्रेस कन्फरेन्समा, घाँटीमा अहिले रानीबारीले घाँटीमा अड्केको काँडा निस्क्यो भनेको थिए।
रानीबारी घटनाले।
अहिले पनि के छ भनेपछि पुलिसको असफल छ भनेर जुन किसिमले निर्मलासँग जोडिएको छ नि त्यो भन्न मिल्दैन कि। एउटा घटना हो, मैले जुन अघि हामीले कुरा गऱ्यौँ यो कुरा निरन्तरता दिउँ तपाईँ पत्ता लाग्छ कि, तर पुलिसको असफल कसरी भन्नुहुन्छ भन्नुहोस् त, केही कमी होला, कमजोरी होला। अहिले तपाईँको एटर्नी जनरलको प्रतिवेदन पढ्नुहोस् त, पुलिसका मुद्दाहरू राम्रो सफल छन् कि। र अहिले हेर्नुहोस् त, अस्ति भर्खर अहिलेको सरकार आइसकेपछि हुन त त्यो मुद्दा पुरानो हो, यो नारायण काजी गृहमन्त्री हुँदाखेरिको मुद्दा हो होइन, त्यो मुद्दाको सफलता हेर्नुहोस् त, के भन्छ भुटानी शरणार्थीको त्यसको फैसला हेर्नुहोस् त, त्यो पुलिसको सफलता त्यसरी हामीले हेर्न सक्दैनौँ भन्छ। मैले सोचेका थिएन यी व्यक्तिहरू यसरी के भन्छ अनुसन्धान के भन्छ यो कानुनको दायरामा आउनु भने सोचेका थिएन। गृहमन्त्री, उप प्रधानमन्त्री, सचिवहरू सबैमाथि ठेकेको छ भन्नुहोस् त। यो के हो भनेपछि पुलिसमा राम्रो मान्छे पनि छन् कि। अब मनोज केसीको हामीले तारिफ किन गर्नुपर्छ भनेपछि त्यो बेला सत्तामा भएको पार्टीका पावरफुल मान्छेलाई समाते आँट गर्ने मान्छे अहिले सिआइडीमा गए, पहिला सिआइबीमा थिए होइन, त्यो मान्छेको आँटको पनि हामीले तारिफ किन गर्नुपर्छ भनेपछि एउटा डिआइजी, एउटा एसएसपी जस्तो मान्छेले आँट हेर्नुहोस् त, आँट हेर्नुहोस् त, सत्तामा भएको के भन्छ पावरफुल मान्छेले गएर घरमा गएर समात्न जान्छ भन्नुहोस् त, उप प्रधानमन्त्रीले समात्न जान्छ भन्नुहोस् त, गृह सचिव भइसकेको मान्छेले समात्न जान्छ, त्यो पनि त्यो आँटको पनि हामीले तारिफ गर्नुपर्छ कि।
अहिले सिआइडीमा गयो होइन मनोज केसी,
त्यसले गर्दाखेरि के भनेको
त्यति आँट नदेखाउने भएदेखि प्रहरी वर्दी किन लाउने, नागरिकले त्यो पनि त भन्छ नि, हाम्रो करबाट तलब किन खाने?
हो, किन होइन त्यो तपाईँले भन्नुहुन्छ, त्यो भन्न बडा सजिलो छ। तपाईँले यो जिम्मेवारी नगरे पनि उनले तलब पाइहाल्थे, काम नगरे पनि उनले तलब पाइहाल्थे, सहज पनि हुन्थ्यो।
नगर्दा बरु उनलाई सहज पनि हुन्थ्यो होला।
उनी आइजिपी हुन्थे कि, उनी फेरि कहीँ गृहमन्त्री हुन्थे कि, के थाहा तपाईँलाई के? तर उनले रिस्क लिए। त्यसले गर्दा मैले भन्न खोजेको भने चाहिँ पुलिसमा यस्ता मान्छेहरू पनि छन् है, यो चाहिँ हामी बिर्सिँदैनौँ।
त्यो रिस्क लिँदा शत्रु पनि बढे।
शत्रु पनि बढ्यो होलान्, मान्छेले गाली पनि गर्छन्, अब प्रोफेसनल जुन मान्छेहरू छन् उनले तारिफ पनि गर्छन् उनको, राम्रो मान्छे पुलिसमा धेरै पछि एउटा राम्रो मान्छे जन्म्यो पनि भन्छन् फेरि, होइन?
सर, यो रानीबारी घटनामा मार्नलाई घरबेटीलाई गएको अपराधी तर बालबाला चाहिँ झुकिएर मारिएको भन्ने के हो?
हो त्यही हो, त्यही हो, त्यही हो घटना, त्यही हो, त्यही हो।
होइन, घरबेटी त मारिएनन् होइन?
किनकि त्यो देखियो कि यिनीहरूले त पानी खाए, पानी खाएपछि त्यो अनुहार चिनियो, अनुहार चिनेपछि भोलि दिनका घटना भइसकेपछि यिनीहरू के भन्छ, यिनीहरूले त्यो कुरा बाहिर एक्सपोज गरिदिन्छन् भन्ने कुरा भयो। र राम्रो के भइदियो भनेपछि इन्फर्मेसन फेरि जेलबाट आएको थियो हामीलाई, यी मान्छेहरू हुन् भनेपछि, किनकि हामीले पुरानो एउटा घर यिनीहरूले योभन्दा पहिला पनि हत्या गरेका थिए, होइन? यो हत्या यिनीहरूले ढुङ्गे अड्डामा एउटा हत्या गरेका थिए मेन पावरको वाइफलाई, किनकि मेन पावरका जुन मालिक छन् उनको र उनको श्रीमतीको बिचमा कन्फ्लिक्ट थियो कि श्रीमानले हायर गरेको श्रीमती तर्साउनलाई, तर्साउने सिलसिलामा श्रीमती मारिदिए यिनले, होइन? श्रीमती मारिदिए। श्रीमती मारेपछि हामीलाई सजिलो के भयो भनेपछि तपाईँको मोडस अपरान्डीहरू हुन्छ कि तपाईँले यदि हतौडाले केही चिज हान्नुहुन्छ भनेपछि तपाईँले हतौडाले हानेको हान्ने र मेरो हतौडाको हानाइ फरक हुन्छ। तपाईँ दाहिने हातबाट हान्नुहुन्छ कि बायाँ हातबाट हान्नुहुन्छ कि, तपाईँले खुकुरी चलाउँदाखेरि पनि तपाईँले खुकुरीले मानव बाख्रा काट्नुभयो, तपाईँले बाख्रा काट्दाखेरि कोहीले सिधा खुकुरी समात्छन्, कोहीले यता छड्के समात्छन्, कोहीले यस्तो छड्के समात्छन्, सबैको आफ्नो आफ्नो मोडस अपरान्डी हुन्छ कि। दुईवटा मोडस अपरान्डी पनि गऱ्यौँ हामीहरूले। त्यसमा हाम्रो डक्टर बस्ती हुनुहुन्छ नि, हरिहर बस्ती, उहाँको पनि राय लियौँ। यसमा धेरै अध्ययन भएको छ कि यो मान्छेले हेर्दाखेरि के छ भने जादुको छडी जस्तो होइन। हामीले मोडर्न टुलहरू युज गऱ्यौँ, मोडस अपरान्डीहरू हेऱ्यौँ, धेरै कुरा हेरेर अगाडि बढेको। फेरि हामीसँग टिम राम्रो थियो र टिम राम्रो थियो। मैले पटक पटक तपाईँले किन भइरहेको छ भनेपछि यो सरकारले पनि यो कुरा सिकोस् कि।
सर, हामी अन्तिममा छौँ। प्रहरी पनि कहीँ कतै शिकार हुन्छ कि सत्य घटना हो? मेरो जानकारीको कुरा, केही समय अगाडि नेपालमा गुन्डा राज चल्थ्यो। गुन्डासँग नजिक हुनेहरू त एक हिसाबले धनाढ्य सम्पन्न एउटा शक्तिको एक्सर्साइज गर्ने तहमा रहन्थे। यसै चरणमा एकजना प्रहरीका त्यसबेला इन्सपेक्टर भनिन्थ्यो, अहिले पनि त्यो सामाजिक अहिले इन्टरनेटमा उनको तस्बिर देखिन्छ, कुमुद ढुङ्गेल या के यस्तो जुङ्गा भएका एकजना इन्सपेक्टर थिए। उनी चर्चित, अनि उनी चाहिँ खुस्बु ओलीको उनले मलाई मन पराउँथ्यो यसले भनेर उनले एउटा स्टेटमेन्ट दिएकी थिइन्। घटनामा स्मरण गरौँ, खुस्बुको पहिले एकजना कोइराला थरसँग लभ परेको, अनि त्यसैबाट उनी विदेश जाने या के निकटता भएको सन्दर्भमा फेरि एकजना चरी भन्ने गुन्डासँग उनको प्रेम सम्बन्ध विकास भइरहेको र प्रहरीले गुन्डा विरुद्ध चाहिँ कारवाही सञ्चालन गरेको सन्दर्भमा तिनै ढुङ्गेल या ढुङ्गाना प्रहरीका इन्सपेक्टरको नाम आउँछ।
कुमुद राम्रो राम्रो अफिसर हो, राम्रो अफिसर।
र उनले चाहिँ त्यो मारिसके पछाडि मैले सुनेको कुरा, खुस्बुले प्रहरीलाई बदनाम गर्नको लागि चाहिँ यो कुमुदले मलाई माया गर्थ्यो, प्रेम गर्थ्यो, यसर्थ मेरो बोयफ्रेन्डलाई मराएर मलाई आकर्षित गराउन चाह्यो या यस्तै केही स्टेटमेन्ट दिएकी थिइन् भनेर एउटा त्यो खालको पनि मैले कहीँ कतै सुने। कहीँ कतै षड्यन्त्रको कुरा थियो कि कुमुदको चरित्र त्यही थियो?
होइन, कुमुदको त्यो होइन, कुमुदसँगै पनि काम गरेको छ। म भ्याली क्राइम हुँदाखेरि कुमुद चाहिँ तल जिल्लामा थियो कि, एउटा प्रोफेसनल मान्छे हो कुमुद, एउटा आँटिलो पुलिस अफसर हो कि कुमुदसँग काम एकदमै आँटिलो हो।
ए
के हुन्छ भनेपछि हरेक पुलिस अफसरमा आफ्ना आफ्ना क्वालिटीहरू हुन्छन्। इन्चार्ज तपाईँले भइसकेपछि तपाईँको जिम्मेवारी के हो भनेपछि ती जम्मै क्वालिटीलाई एक ठाउँमा ल्याएर सँगै अगाडि बढाउने हो कि सबैमा एक लेभल क्यापेसिटी हुन्न। कुमुदमा एउटा बानी के छ, आँटिलो छ कि, आँटिलो कुनै पनि तहको आँट लिन सक्ने मान्छे हो, होइन? तर के भइदियो भनेपछि पुलिस लिडरसिपले उसलाई बिगारे कि उही पछि लागे। र के हुन्छ भने तपाईँ
बिगारे भनेको खुस्बु जस्ताको स्टेटमेन्टलाई आधार माने बिगारे चाहिँ किन त?
होइन, म उसमा जान चाहन्न, यो खुसबुवाला टोली बिचमा त उता भागाभाग भएको थियो नि त कुमुद भागाभाग भयो, उसलाई कुन मुद्दामा जोडे, कोसँग एसोसिएसनमा जोडे। एउटा के हुन्छ भनेपछि एउटा तपाईँ एउटा होइन, एउटा तपाईँ प्रश्न बुझ्नुहोस्, किन हामीले प्लेन क्लोथमा धेरै काम गरेका छौँ, हामीले अन्डर कभरमा काम गरेका छौँ, प्लेन क्लोथ अन्डर कभर
त्यो झुटो जोडाइ थियो कि सत्य थियो? यो बुझाइदिनुहोस् न, साहसी र इमान्दार प्रहरी अफिसर कहीँ कतै बेइमानहरूको शिकार पनि हुनसक्छ भन्ने उसबाट हो?
होइन हुनसक्छ, बेमानको शिकार पनि हुन्छ र व्यक्ति जो का विरुद्ध लागेको हुन्छ उनीहरूले पनि विरोध तपाईँको उ गर्छन् कि तपाईँ अन्डर कभरमा लागेपछि तपाईँको सम्बन्ध सम्पर्क अपराधीहरूसँग हुन्छ, किनकि तपाईँले त उनीहरूसँग सम्पर्क सम्बन्ध गरेर त्यही अपराधभित्रबाट अपराध लिएर आउने हो कि।
तपाईँले त आफ्नो रूप फेरेर या तपाईँले कुनै रूपमा आफूलाई करप्ट देखाएर के गरेर हुन्छ नि त, तपाईँले रूप आफ्नो चेन्ज गर्ने हो कि अन्डर कभरमा त। त्यहाँ गर्दाखेरि के हुन्छ, होइन यो मान्छे त फलानासँग चिया खाएको थियो, उसले चिया प्रोफेसनली खाएको थियो कि कुनै विभागको स्वार्थको लागि चिया खाएको थियो कि उसले, या रक्सी पनि खाएको थियो भनेपछि विभागीय स्वार्थ या कुनै अनुसन्धानको लागि खाएको थियो कि, त्यो रोल पनि खेल्नुपर्ने हुन्छ कि।
त्यो अनुसन्धानका लागि
किनकि तपाईँलाई याद होला जुन दिवेश लोहनीहरूलाई जुन यिनीहरूले आपराधिक मुद्दा लगाए नि, यो अन्डर कभर गर्दाखेरि जुन उसले बोलेका कम्युनिकेसन्सहरू बाहिर आए नि, हो सुनकाण्डमा हामीहरूले अन्डर कभर गर्दाखेरि हामीले गरेको कम्युनिकेसनहरू तपाईँले सोध्यो भने हामीलाई पनि अपराधी भन्नुहुन्छ तपाईँ।
सुनकाण्डमा
तपाईँले रोल अभिनय हुन्छ, तपाईँ रोल प्ले गर्नुपर्ने हुन्छ कि।
त्यो एक तहको अभिनय हुन्छ अनुसन्धान भनेको।
त्यसले गर्दा कुमुदको पनि के हो भनेपछि उसलाई जुन, किन म चिन्छु, अहिले पनि भेट हुन्छ कुमुद, मलाई लाग्छ एक महिना पहिला,
उनी खुसबुको प्रेमी या खुसबुलाई मन पराउने चाहिँ थिएन,
होइन म त्यसमा जान चाहन्न, मलाई थाहा छैन, उसको व्यक्तिगत कुरा थाहा छैन,
तर मिडियाले किन उनलाई त्यसरी लिएर आयो त? एक हिसाबले मिडियाले त एकतर्फी खुसबुको प्रेमी खुसबुको प्रेमी भनेर ल्यायो नि।
होइन अब ल्याउने होइन ल्याउने कामहरू गरियो। फेरि एउटा कुमुदको बानी के छ भने चाहिँ ऊ मिडिया फ्रेन्डली छैन, तपाईँले भेट्यो भने पनि बोली पनि खरो खरो बोल्छ उसले, फेरि बोली पनि खरो खरो छ। र अर्को के छ भनेपछि अनुहार पनि त्यस्तै छ, फेरि जुङ्गासँग भएको मान्छे तर्साउने खालको छ, जुङ्गा भएको मान्छे होइन, फेरि क्राइमको सेक्टर पनि काम गरेको, धेरै के भन्छ ठुल्ठुला केसमा पनि इन्भल्भ भएको मान्छे। यस्तो भएपछि के भन्छ दुश्मन पनि धेरै हुन्छन् कि। फेरि मैले पनि भेट्छु, एक करिब कुमुदलाई भेटेँ कति भयो 15-20 दिन पहिला, एक महिना पहिला हामी सँगै बसेर कफी पनि खाएको थियौँ हामीहरूले होइन। सर के को कहाँ अहिले पनि छ त कुमुद, राम्रो अफसर हो कि।
उनी रिटायर त भएको छैनन् नि, रिटायर त भएको छैनन्।
तर के हो भनेपछि अहिले एसपी छ र त्यस्ता मान्छेलाई कुन ठाउँमा कसरी प्रयोग गर्ने भनेको त जिम्मा त इन्स्टिट्युसन हो नि, इन्स्टिट्युसन जिम्मा हो कि
अहिले उनी के भयो त? उनको वृत्ति विकास स्वाभाविक भयो कि अस्वाभाविक कहीँ कतै रोकिएको महसुस छ यहाँलाई?
होइन। त्यो अहिले मलाई थाहा छैन, अहिले मलाई उसको ठ्याक्कै करियर डेभलपमेन्टको चाहिँ ग्राफ थाहा छैन होइन। अब तपाईँले भन्नुभयो यदि उसले हेऱ्यो भने फेरि पक्का उसले मलाई फोन गर्छ, हामीहरू भेटौँला पनि, मलाई मनपर्छ मान्छे। किनकि क्राइम इन्भेस्टिगेसन के हुन्छ भने तपाईँ एकोहोरो लाग्नुपर्ने हुन्छ र पेले लाग्नुपर्ने हुन्छ कति ठाउँमा।
उनको पढाइ कति हो? सुरुवात जागिरमा इन्सपेक्टरबाट हो?
होइन यो पढे लेखेको मान्छे हो, पढे लेखेको मान्छे हो।
सुरुवात चाहिँ कहाँबाट हो जागिरमा प्रवेश प्रहरीमा?
मलाई थाहा भएन इन्सपेक्टरमा आएको कि जेएसएसमा आएको, मलाई थाहा भएन कुमुद होइन। तर एउटा काबिल अफसर हो मेरो दृष्टिकोणमा है। किनकि तपाईँ क्राइमको उसमा लामो समयमा तपाईँ काम गर्नुहुन्छ भनेपछि त्यो मान्छेले त्यो मान्छेलाई मन पराउँछ कि फेरि, किनकि
इन्सपेक्टरमा अन्तिममा तपाईँ कुमुदलाई कहीँ कतै घेराबन्दीमा पारिएको या उनको योग्यता क्षमता इमान्दारिताको अवमूल्यन भएको मान्नुहुन्छ कि कहीँ कतै उनको पनि कमजोरीको अंश देख्नुहुन्छ?
उसलाई घेरा म मान्छु होइन, उसलाई घेराबन्दीमा पारेको भन्छु म। उसँग मैले जुन काम गरेँ, उसको जुन मैले आर्ट हेरेँ, इन्स्टिट्युसनकोलाई जुन किसिमले उसले दिन खोजेको कुराहरू थियो नि, त्यहाँ उसलाई चाहिँ घेराबन्दीमा पारेको जस्तो लाग्यो मलाई।
त नेतृत्वले बुझेन कि राजनीतिक दबाब प्रभाव या कुनै मिडिया ट्रायलमा परेर
नेतृत्वले बुझेन, नेतृत्वले डिफेन्ड गरेन, जस्तै कि डिफेन्ड दिवेश लोहनीहरूलाई गरेको थिएन नि त, दिवेशलाई पनि त डिफेन्ड गरेको थिएन नि त होइन।
पछि त उनीहरूले न्याय पाए त।
पछि ल्याए त अदालतले मुद्दा खारेज गर्यो नि त, आपराधिक दायित्व बोकाएको होइन। यो दिल्ली विष्टहरूलाई पनि आपराधिक दायित्व बोकाएको होइन भन्नुहोस् त। केपी ओली यो केपी ओली के भन्नु, अहिले पनि पुलिसलाई चाहिँ आपराधिक दायित्व बोकाउनु हुन्न भन्ने कारण त्यही हो कि दिल्ली विष्टलाई बोकाएको त के हो, मुद्दै खारेज भयो, उनलाई बोकाएको के हो, मुद्दै खारेज भयो। त्यस्तै उसलाई पनि गोलबन्द गर्न खोजेका थिए के भन्छ हाम्रो उसमा। यो बाहिरबाट तपाईँले हेर्दाखेरि एउटा देखिन्छ होइन, त्यो फिल्डमा त्यहाँ काम गर्दाखेरि फरक हुन्छ कि फेरि इन्भेस्ट
अब अन्तिममा सर प्रश्न पारिदिनुहोस्, यहाँ नेपालमा अहिले अभ्यास भएको तीनटा स्वायत्त निकायहरू छन्। एउटा सङ्घीय सरकार छ, संविधानले उसलाई निश्चित कानुन एक्सर्साइज गर्नलाई अधिकार दिएको छ। प्रदेश सरकार छ, उसलाई पनि संविधानले निश्चित अधिकार प्रयोग गर्नलाई अधिकार दिएको छ। स्थानीय सरकार पनि छ। अब राज्यका कयौँ अङ्गहरू जे जति छन्, तर एका थरीले भन्छन् राज्यमा भएका राम्रा कामहरू जे जति छन् ती सबैको जस यो सरकार बालेन्द्र सरकारले प्राप्त गर्छ, अपजसको भारी पनि उसैले बोक्नुपर्छ एका थरीले भन्छन् भने अर्का थरीले होइन, प्रदेशले गरेको, सङ्घले गरेको या नगर प्रहरीले गरेको अपजस हामीले किन बिहोर्ने, अर्थात् या प्रहरी आइजिपी मातहतको प्रहरी सङ्गठनले गरेको अपजस किन बिहोर्ने, त्यो आइजिपीले बिहोर्छ भन्ने यस्ता भाषीहरू पनि छन्। यसलाई चाहिँ सारमा तपाईँ के भन्नुहुन्छ, कसले लिनुपर्छ यसको जिम्मा?
होइन, यो होइन। एउटा के हो भनेपछि तपाईँ सङ्घीय सरकार भने तपाईँ सबैको गार्जियन हो कि। मैले तपाईँलाई अघि भनेँ नि, योभन्दा पहिला लाठीचार्ज गर्दाखेरि पनि त बालेन महानगर प्रमुख थियो नि त, त्यो बेला उनलाई थाहा थिएन यो प्रहरीको अधिकार स्थानीय प्रशासनले दिएको अधिकार हो भन्ने, त्यो अधिकार चाहिँ यसले प्रयोग गर्न पाउनुहुन्न भन्ने थाहा थियो नि त। त्यहाँ तपाईँले नियन्त्रण गर्नु भएन। त्यो नियन्त्रणभन्दा बढ्दै यहाँ अगाडि आइसकेपछि र अर्को के हो भनेपछि हरेक नागरिकलाई नागरिकता दिने त सङ्घ सरकारले दिन्छ नि त, प्रदेश सरकारले दिने। हरेक नागरिक भनेको त्यसको सुरक्षाको कुराहरू होला, त्यसका दुःखका कुराहरू होला, त्यसका जे पनि कुरा त्यसको दायित्व त सरकारको हो नि त। त्यसले गर्दाखेरि के हो भनेपछि नगरले गरोस्, प्रदेशले गरोस्, अल्टिमेटली दुःख त जनताले पाउँछ नि त।
त्यो दुःख पाउनको लागि यदि ऐन नियमहरू, डिमार्केसनका जुन मैले कुराहरू गरेँ त्यो छुट्याइदिने काम त सङ्घ सरकारको हो नि त। त्यसले गर्दाखेरि के छ भने जुन मैले अस्ति देखेँ नि, यो ब्लेम गेम नखेल्नु कि एउटा काम जुन यो गृहमन्त्रीले नगर प्रहरी हो हामी होइनौँ त्यो भन्न पाउनुहुन्न कि, त्यो त नेपाली हो नि त, नागरिकता त गृह मन्त्रालयले दिएको छ, त्यो हाम्रो उसले गर्यो भने दोष देखाउन पाइने एउटा कुरा थियो। र अर्को मैले के देखेँ भनेपछि यो विपक्षी दलहरू राजनीतिक मुद्दा बनाइरहेको छन् यसलाई, त्यो पनि नगरौँ है। यो घटना यदि भइसकेछ भनेपछि यो घटनाबाट सिख लिउँ न हामीहरू, कहाँ कहाँ समस्या आएको छ छलफल गरौँ, पाठका रूपमा लिउँ न।
यसलाई पाठका रूपमा लिउँ
हाम्रो के भइदियो भने चाहिँ हरेक घटनालाई पाठको रूपमा लिने भन्ने, पाठ कहिले पनि नलिने के, कहिले पनि पाठ नलिने,
र निजी स्वार्थद्वारा प्रेरित भएर त्यो मुद्दालाई गिजोल्नेतर्फ लाग्ने।
गिजोल्ने। अब विपक्षी दलले पनि मसाला बनाइरहेको छ, किन मसाला बनाउने यसलाई भन्नुहोस् त? एकजना बिचरा गरिब मान्छे मरेको छ, त्यहाँ समस्या छ। अब नगर प्रहरीलाई पनि तपाईँले किनकि एक चिज हेर्नुहोस् है, किनकि 24 गते घटना भयो जब यो संसदमा आगो लगाइयो, 24 गतेपछि सोसियल मिडिया र सञ्चारले यसरी हावा फैलाइदिए कि 23 गते यसरी हावा फैलाइदिए कि 24 गते तपाईँ पुलिस डरले केही काम गर्ने अवस्था भएन के, बुझ्नु भएन, केही काम गर्ने अवस्था भएन। यो सरकारले सोच्नु पर्दैन कुरा यो। र आज पनि हेर्नुहोस् त, अब तपाईँले हिजो अस्तिको घटना भन्छु, अस्ति के भइदियो भनेपछि सबै नगर प्रहरीमाथि खनिए, उसैले मारेको कि जस्तो गरिदिए। यो के हो भनेपछि तपाईँको नेतृत्वको पनि कमजोरी छ कि, दुइटैको नेतृत्व कमजोरी छ कि। अब माहौल कस्तो भइदियो भनेपछि नगर प्रहरी टाप। हिजो मलाई कसले भन्थ्यो प्रजातन्त्र त अहिले न्यु रोडमा आएको छ भन्यो कि, तपाईँले जहाँ मोटरसाइकल राखे पनि भयो, जहाँ हिँडे पनि भयो, नगर प्रहरी छँदै छैनन् अहिले। यो अवस्था त ल्याइदिनु भने नि त, यो त डरलाग्दो अवस्था हो नि। यो त्यही
यो सङ्घीय सरकार अर्थात् बालेन सरकार अर्थात् गृहमन्त्री सुधनको यो राजनीतिक प्रतिशोध या आफू चोखिने कुटिलताको उपज हो भन्नुहुन्छ तपाईँ?
होइन, त्यो चाहिँ होइन, म यिनलाई पनि दोष दिन्न कि, यिनलाई पनि दोष दिन्न, यो राजनीतिकरण हो।
छानबिन भइसक्यो, अब अधिकार खोसिसक्यो,
छानबिन टोली गठन भएको हो, छानबिन टोली गठन भएको छ, छानबिनले बाहिर पनि लिएर आउला।
उसले हामी जिम्मेवार छैनौँ यसमा, नगर प्रहरी महानगर प्रमुख जिम्मेवार हो भनेर स्टेटमेन्ट संसदमै दिए।
होइन, ब्लेम गेम नगरौँ, होइन दिए, तर यो ब्लेम गेम नखेलौँ भन्छु। राजनीतिज्ञहरूले राजनीतिकरण नगरून्, यसबाट पाठ चाहिँ लिउँ। जुन मैले अघिदेखि हामीले कुरा गरिरहेको छौँ नि, यहाँ डिमार्केसनका कुराहरू, ऐन नियमका पालना कुराहरू, कार्यान्वयनका कुराहरू यहाँ चाहिँ यो गर्न जरुरी छ कि। अल्टिमेटली उफ्रे आगो मन कसलाई परेको छ, जनतालाई मन परेको छ। मैले तपाईँलाई भने नि, घटनामा ठिक छ तपाईँहरू लड्नु होला, तर जनता आक्रोशित हुन्छन् कि, त्यो आक्रोश त काहीँ न काहीँ पोखिँदो रहेछ। त्यो 23 गतेले देखायो, त्यो आक्रोश देखायो नि त, देखायो नि त। त्यसले त्यो अवस्था नल्याइदिने काम त सरकारको हो नि त। त्यसले गर्दाखेरि सरकारले पनि नगरपालिकाको सुनिताको दोष म मान्दैन त्यो कुरा पनि। यो के हो भनेपछि ऐन नियमलाई कार्यान्वयन गर्दाखेरि समस्या हो यो। तपाईँले कार्यान्वयन गर्ने जिम्मा दिनुभएको रहेछ मेयर हुँदाखेरि, अहिले समस्या देखियो त्यो। त्यसले गर्दाखेरि अहिले तपाईँ सङ्घीय सरकार प्रमुख हुनुहुन्छ या सङ्घीय सरकार गृहमन्त्री हुनुहुन्छ भनेपछि त्यो बेला बनाएको ऐन नियमको दोष मेरो जिम्मा मेरो भनेर भन्न पाउनुहुन्न कि त्यो। त्यसले गर्दा यसमा दोष होसको केही कुरा छैन। यदि गल्ती छ, कमी कमजोरी छ, कार्यान्वयनको त्यहाँ चाहिँ सुधार गरौँ नि त।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, लामो भलाकुसारीमा यहाँको साथ रह्यो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।